विद्याकी देवी र सङ्गीतकी देवी माता सरस्वतीलाई प्रणाम गर्न चाहन्छु, मञ्चलाई प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अभिवादन, नमस्कार। आज हामी गजलकार मेरा मित्र, हामी त धेरै अगाडि देखाउँ परम मित्र हौँ। भनिन्छ नि सर्प खुट्टा सर्पले देख्छ भने जस्तो, उहाँलाई चिन्ने मान्छेहरू अलिकति कम चाहिँ छन् नेपालमा, तर मेरो चाहिँ लामो सङ्गत भएको हुनाले मित्र धर्मराज प्रसून मेरो असाध्यै निकट मित्र, आज उहाँको चाहिँ लगभग एकल गजल वाचन र उहाँलेद्वारा लिखित र सङ्गीतबद्ध रचनाको गायन पनि कार्यक्रम हो। आज मिति 2077 9/25 गते यस कार्यक्रमलाई न्यू मुन मल्टिमिडियाले चाहिँ आयोजना गरेको छ र यसको को स्पोन्सर हुनुहुन्छ हाम्रो शिवपुरी एग्रो फार्म बुढा नीलकण्ठ। यस कार्यक्रममा आज हाम्रा मित्र गजलकार धर्मराज प्रसूनको माता पनि यहाँ हुनुहुन्छ। उहाँलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि यथास्थानमा म उहाँलाई चाहिँ अनुरोध गर्दछु। त्यहीँ बस्नु। हामी वाद्यवादक मित्रहरूलाई अगाडि म निम्त्याउन चाहन्छु। सबैभन्दा पहिला हुनुहुन्छ हाम्रो तबलामा फरेन परियारजी, कृपया अगाडि आएर बसिदिनु होला। उहाँले रविन्द्र भारती सङ्गीत विद्यालय भारतबाट चाहिँ तबला वादनमा मास्टर गर्नुभएको छ। गिटारमा हुनुहुन्छ प्रभात महर्जन, उहाँलाई अगाडि आइदिनु हुनको लागि। उहाँले ब्लड एन्ड थन्डर म्युजिकल एकाडेमीबाट गिटारको प्रशिक्षण लिनुभएको हो। बाँसुरीमा मित्र रोशन पुतवारजी, उहाँले पनि रविन्द्र भारती युनिभर्सिटीबाट बाँसुरीमा चाहिँ मास्टर गर्नुभएको छ र पिएचडी गर्ने कोसिसमा पनि हुनुहुन्छ उहाँ। हार्मोनियममा हाम्रो भुवन थापा गायकजी हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, वाद्यवादक पनि हुनुहुन्छ आजको भुवनजी। उहाँले पनि विभिन्न रेकर्डिङहरू गर्नुभएको छ, मठ मन्दिरहरूमा भजन कीर्तनहरू पनि गर्नुहुन्छ भुवनजी। अनि गायिका राधिका भण्डारीजी हुनुहुन्छ, उहाँले गायनमा एमए गर्नुभएको छ। गुरु चण्डीप्रसाद काफ्लेसँग पनि लामो समय उहाँले चाहिँ प्रशिक्षण लिनुभएको हो, गजल गाउनुहुन्छ। हाम्रो ब्यानरमा उल्लेख गरिएको दुईजना चाहिँ, एकजना गायक र गायिका चाहिँ अस्वस्थताका कारण आज उपस्थित हुन सक्नु भएन, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। वाद्यवादक मित्रहरू लगायत हाम्रा गजलकार मित्र धर्मराज प्रसूनजीलाई मालाहरू लगाइदिनको लागि बहिनी रञ्जिता पौडेलजीलाई अनुरोध गर्दछु। सबैलाई, वाद्यवादक मित्रहरू, गायक सबैलाई।
हामी आफू नआउँदासम्म यसरी बसिरहने।
धन्यवाद। तपाईँलाई अगाडि भयो। ए म भन्छु,
मिसेसको परिचय गराउनु भयो नि त।
यो गराउँछु।
फेरि घर आउँदाखेरि चिन्नु भएन।
अझै यता हो,
मलाई ल्याउनु रेस्पेक्ट
ताली बजाइदिनु होला।
विशेष दाइहरू
हजुर सबैलाई हुन्छ।
उठेर
New Moon multimedia and production हाउसका सञ्चालक गोविन्द घिमिरेजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा क्यामेराम्यान हुनुहुन्छ। न्यू मुन मल्टिमिडियाकै सञ्चालक हाम्रो शिव गौतम सर पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि यथास्थानमा आसन गरिदिनु हुन।
पहिला म्युजिक,
हाम्रो फरेन परियारजी पनि हाम्रो न्यू मुन मल्टिमिडियाकै सञ्चालक हुनुहुन्छ।
सुरुमा म्युजिक प्ले हुन्छ,
कार्यक्रममा धर्मजीको धर्मपत्नी पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
तपाईँले गर्नुभएको
उहाँका फ्यामिली सम्पूर्ण सदस्यहरू, दाईहरू, भाउजूहरू, भान्जा भान्जीहरू सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। हाम्रो कार्यक्रममा नेपालका चर्चित गजलकार डाक्टर निरज भट्टराईजी पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
भरत दाई,
साहित्यकार भरत भारद्वाज पनि हुनुहुन्छ हामीसँग। सङ्गीतकार गायक मित्र दीपक त्रिपाठीजी यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
दीपक पाठक,
दीपक पाठकजी, मैले के भने?
त्रिपाठी,
ए दीपक पाठकजी, सरी।
रिदम
अनि सङ्गीतकार गायक हाम्रो रिदम कणेलजी पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि यथास्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँ घुमघुमको हो र, घुमघुमको एरेन्जर हो।
हाम्रो बाँसुरीमा रोशन पुतवारजी हुनुहुन्छ, एकचोटि फेरि परिचय गराएँ। हाम्रो तबलामा फरेन परियारजी हुनुहुन्छ, गिटारमा प्रभात महर्जनजी। धन्यवाद। हामीबीच नेपालका अत्यन्त चर्चित सङ्गीतकार हाम्रा आदरणीय दाजु, हामीले असाध्य प्रेम गर्छौँ उहाँलाई, दाजु राजीव सिंह आउनुभएको छ। दाजु धन्यवाद, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। सुरुवात चाहिँ हाम्रो धर्मराजजीबाटै प्लिज वाचन गरिदिनु होला गजल। नेपाली गजललाई यहाँसम्म ल्याउनमा मोतीराम भट्ट, ज्ञानवाकर पौडेल, हाम्रो भीमनिधि तिवारी, उहाँहरूको ठुलो योगदान छ। धेरै यहाँ चाहिँ अन्य साहित्यभन्दा अलि बाहिरका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, जसले प्रेम त गर्नुहुन्छ तर नियमित साहित्य नपढ्ने व्यक्तिहरूलाई अलिकति गाह्रो पनि छ बुझ्नका लागि। गजलको हरेक दुई लाइनलाई शेर भनिन्छ हामी, त्यो शेर चाहिँ कतिको प्रभावशाली छ, कति इम्फ्याटिक छ, त्यो चाहिँ तपाईँहरूले सुनेर मनन गरिसकेपछि गजलको एउटा संस्कार छ कि वाह वाह भनिदिनु पर्ने, तपाईँहरूको त्यो हृदयबाट वाह वाह उब्जियो भने चाहिँ उहाँलाई ताली दिएर दाद दिने भन्छ, त्यो दिएर उहाँलाई चाहिँ अझै थप ऊर्जा दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम त मेरो यहाँ आमा उपस्थित हुनुहुन्छ, दाईहरू उपस्थित हुनुहुन्छ, सबैलाई साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। त्यसपछि आदरणीय जति पनि हाम्रो राजु सिंह दाई, हाम्रो निरजजी, दिपकजी, रिदमजी, सम्पूर्ण साथीभाइलाई अन्तरात्मादेखि चाहिँ स्वागत गर्न चाहन्छु। र हाम्रो सबै वाद्यवादक मित्रहरू, हाम्रो राधिकाजी, भुवन, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अलिकति म चाहिँ यो सुरु गर्नुभन्दा पहिला अलिकति मेरो चाहिँ इतिहास पहिलाको कुराहरू केही गर्न चाहन्छु। मेरो खास घरमा चाहिँ मेरो बुवाले पनि लेख्नुहुन्थ्यो भजनहरू होइन, बुवाले आफै कम्पोज पनि गर्नुहुन्थ्यो र बुवाको कापीहरूमा कति मैले हेर्थेँ, बुवाले गाएको सुन्थेँ। र पहिला पहिला चाहिँ नेपालमा चाहिँ बत्ती जाने चलन धेरै थियो। अनि त्यो बेला बुवा चाहिँ बाहिर बसेर बुवा धेरै गानाहरू गाउनुहुन्थ्यो, बुवाको स्वर धेरै मिठो थियो, तर परिस्थिति त्यस्तै भएर चाहिँ कहीँ त्यो रेकर्ड हुन पाएन, मैले पनि गरिनँ होइन। अनि तर बुवा साह्रै नै गाउन सोखिन हुनुहुन्थ्यो र स्वर पनि साह्रै मिठो थियो बुवाको। अनि सायद होला त्यसको केही अब अवशेषहरू, केही गुणहरू ममा सर्यो होला होइन। अनि हामी चाहिँ मेरो घर चाहिँ त्यो विष्णुदेवी मन्दिरबाट चाहिँ नजिकै पर्थ्यो। अनि हामी चाहिँ त्यहाँ चाहिँ विष्णुदेवी मन्दिरको चाहिँ ठुलो रुखमा चाहिँ लाउड स्पिकर राखिएको हुन्थ्यो र हामी घरमा त्यतिकै बस्दाखेरि त्यहाँ कसैले मिठो भजन गायो भने चाहिँ हामी कुदेर त्यहाँ गएर चाहिँ सुन्न जान्थ्यौँ। अनि सुन्न गएपछि त्यहाँ पहिला अहिले त उहाँ बितिसक्नुभयो, गुरुबा हुनुहुन्थ्यो। त्यो बेला भुवन र म त्यही बेलादेखि नै हामी मन्दिरमा भजन गाउने, अब जे छ त्यही बजाउने गरेर हामी हुर्केका हौँ। अनि त्यो बेलादेखि नै भजनप्रति एकदम मोह थियो। अनि लेख्न चाहिँ कतिखेर सुरु गरियो भने एक्ज्याक्टली मलाई पनि थाहा छैन होइन। 9 क्लासमा चाहिँ पहिलो गाना मैले लेखेको थिएँ र त्यसको एउटा 10 क्लासको एउटा पाठ्यक्रममा भएको गानाको मैले कम्पोज पनि गरेर मिसलाई सुनाउँदाखेरि उहाँले पहिलो चाहिँ तारिफ गर्नुभएको थियो मलाई, हे वीर हिँड अघि सरी भन्ने चाहिँ मैले गरेको थिएँ। अनि साह्रै राम्रो गर्नुहुन्छ भनेर मिसले तारिफ गर्नुहुन्थ्यो। त्यसपछि लगभग 12 सकाएपछि त्रिचन्द्रमा गएपछि रूपकजीसँग भेटघाट मेरो त्यहाँ भएको 2004तिरको कुरा हो। अनि अब भन्नुपर्दा गजलको इन्सपिरेसन चाहिँ रूपकजीलाई नै मान्छु म, उहाँको सरसङ्गतबाट। त्यसपछि सँगै बस हामी युके पनि गयौँ। अब हामी एकै ठाउँमा पनि 2-3 वर्ष लगभग बस्यौँ। त्यो बेला पनि हामी उर्दू मुसायरामा हामी चाहिँ कामसाम छोडेर पनि भाग दौड गरेर पनि मुसायरा सुन्न जान्थ्यौँ। अनि त्यसपछि रूपकजीले जहाँ पहिला जुन हाम्रो अलिम सर हुनुहुन्छ, हाम्रो जुन विवाह कम्पनीको ठुलो एउटा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको कम्पनीमा हामी काम गर्थ्यौँ र पहिला उहाँले त्यसमा काम गर्नुहुन्थ्यो। हामी हरेक स्टेज बनाउनेदेखि लिएर फोटोग्राफी सबै काम गर्थ्यौँ र उहाँ नेपाल आएपछि फेरि त्यो काम मैले सुरु गरेको थिएँ। त्यसरी चाहिँ अनि हाम्रो चाहिँ अलिम सर पनि साह्रै मजाको हुनुहुन्थ्यो र कहिलेकाहीँ उहाँलाई चाहिँ मैले, उहाँ मुस्लिम हो त्यही पनि कहिलेकाहीँ मेरो कम्पोजिसनहरू भजन सुनाएर मैले उहाँलाई दिक्क पनि लाउँथेँ होइन। अनि कतिपय कुरा तारिफ पनि गर्नुहुन्थ्यो। र यो चाहिँ मेरो अहिलेसम्म चाहिँ जीवनकै पहिलो यसरी स्टेजमा मैले प्रस्तुत गरेको पहिलो हो। र यो चाहिँ यसमा चाहिँ रूपकजीले नै मलाई धेरै फोर्स गर्नुभयो, यसो गर्नुपर्छ, सधैँ बिहाइन्ड the curtain मात्रै बसेर हुँदैन, आउनुपर्छ बाहिर भन्ने हिसाबले। र सुरुमा मेरो चाहिँ भजन मन्द मन्द प्रभुको भक्तिले छुँदैछ, मेरो मन त कृष्ण कृष्ण हुँदैछ भन्ने वर्षा राउत अभिनीत गाना चाहिँ भजन चाहिँ रेकर्ड भएको थियो। त्यसपछि एउटा आइटम सङ गरियो, अहिले आज उहाँ आउनु भएन, सञ्जिताजीले गाउनुभएको थियो। अनि त्यसपछि त्यो पनि गरियो। त्यसपछि चाहिँ अब यो चाहिँ मेरो पहिलो वाचनको कार्यक्रम हो। अब सिधा भन्नुपर्दा चाहिँ आज मेरो अब गजलकार र गीतकार भनेर चाहिँ न्वारन गरिएको म भन्न चाहन्छु। अब यसमा मेरा शब्दहरूले कति सुन्छन्, मेरा शब्दमा कति दम छन्, त्यो चाहिँ तपाईँको तालीहरूले सायद बताउँछ होला। र अरू म भूमिका नबाधी, मेरो चाहिँ आज केही प्रेमिल गजल र केही समसामयिक गजलहरू छन्, जसमा तिनवटा गजल चाहिँ यहाँ अहिले भुवनजी र हाम्रो राधिकाजीले सुनाउनुहुन्छ, जुनमा मेरो सङ्गीत र शब्द सङ्गीत मेरो रहेको छ। अहिले चाहिँ म सरासर वाचनतिर राख्छु। सुरुमा चाहिँ एउटा प्रेमिल गजल छ, सबै माया गर्ने मनमुटुहरूको लागि समर्पण गर्न चाहन्छु। मनमनै मनमनै मनले मलाई राजा बनाउँछ, मनमनै मनले मलाई राजा बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ, मनमनै मनले मलाई राजा बनाउँछ।
अह अह
थाहा छैन के जादु छ त्यो नजरमा, रूपकजी, थाहा छैन के जादु छ त्यो नजरमा, जति हेर्छु उति दिवाना बनाउँछ, जति हेर्छु उति दिवाना बनाउँछ, मनमनै मनले मलाई राजा बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ।
अह हजुर, अह आह गजब गजब, क्या बात। अह राजा बनाउँछ।
बसिरहँ भन्छ हेरिरहँ भन्छ, बसिरहँ भन्छ हेरिरहँ भन्छ, बसिरहँ भन्छ हेरिरहँ भन्छ, र त मनले अनेक बहाना बनाउँछ, र त मनले अनेक बहाना बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ, मनमनै मनले मलाई राजा बनाउँछ।
अह बहाना बनाउँछ। अह
दर्द पनि उस्तै याद पनि उस्तै, दर्द पनि उस्तै याद पनि उस्तै, बस उता कम यता ज्यादा बनाउँछ, बस उता कम यता ज्यादा बनाउँछ, मनमनै मनले मलाई राजा बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ, जब तिम्रो यादले मुटु ताजा बनाउँछ।
अह दर्द पनि उस्तै पनि उस्तै। आहा वाह क्या बात, गजब गजब।
धन्यवाद।
बहुत बेहतरिन बेहतरिन।
अब एउटा चाहिँ मेरो कस्तो छ भने युकेमा गएर हामीले धेरै सङ्घर्ष गऱ्यौँ होइन। विदेशमा चाहिँ विद्यार्थीको जीवन चाहिँ साह्रै कष्टकर हुन्छ, जुन कुरा हाम्रो रूपकजीले पनि राम्रोसँग भोग्नु भएको छ, मैले पनि भोगेको छु होइन। अनि अब यहाँ कतिपय अब हुन्छ नि, जस्तै यहाँ चाहिँ अब यतातिरको मान्छेहरू चाहिँ अब साथीभाइले अब के भन्छ बोल्दा कुरा गर्दा चाहिँ अब एकदमै उहाँ चाहिँ अब स्वर्गसँग तुलना गर्ने, एकदम एकदम मोज मस्ती छ यसलाई होइन, एकदम छ भन्ने जुन कुराहरू गर्नुहुन्छ, त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा मैले यो गजलमा प्रस्तुत गरेको छु होइन। त्यो एउटा त्यसमा एउटा भाव छ। तिमीले बुझे जस्तो हुन्न परदेशमा, तिमीले बुझे जस्तो हुन्न परदेशमा, स्वर्ग नै पुगे जस्तो हुन्न परदेशमा, तिमीले बुझे जस्तो हुन्न परदेशमा। आमालाई घुर्काउँदै बाबालाई मनाउँदै, आमालाई घुर्क्याउँदै बाबालाई मनाउँदै, सहर बजार डुले जस्तो हुन्न परदेशमा, सहर बजार डुले जस्तो हुन्न परदेशमा, स्वर्ग नै पुगे जस्तो हुन्न परदेशमा।
डुले जस्तो,
आँगनीमा मखमली बनैभरि लाली गुराँस।
आहा
हामीलाई कस्तो हुन्छ भने विदेशमा चाहिँ चाडबाड आयो भने त्यो कुराहरू याद आउँछ कि हामी जस्तै यो बेलामा त्यहाँ भए कस्तो हुन्थ्यो के हुन्थ्यो भन्ने कुरा होइन। आँगनीमा मखमली बनैभरि लाली गुराँस, ढकमक्क फुले जस्तो हुन्न परदेशमा, ढकमक्क फुले जस्तो हुन्न परदेशमा, स्वर्ग नै पुगे जस्तो हुन्न परदेशमा।
हुन परदेशमा, आहा
यो भएन त्यो भएन, यो खान्न त्यो खान्न, यो भएन त्यो भएन, यो खान्न त्यो खान्न, घरमा हैकम चले जस्तो हुन्न परदेशमा, घरमा हैकम चले जस्तो हुन्न परदेशमा, स्वर्ग नै पुगे जस्तो हुन्न परदेशमा, तिमीले बुझे जस्तो हुन्न परदेशमा।
आहा हैकम चले जस्तो,
यो अन्तिम शेर हो। अन्तिम शेर चाहिँ मलाई विशेष किन मनपर्छ भन्दाखेरि सायद मतला सायद यो चाहिँ हामी सबै आमाहरूले गर्ने कुरा हो होइन, आफ्नो बच्चाको लागि।
मक्ता भन्छ यसलाई, मक्ता, गजलको मक्ता।
र म त्यो कुरा यो शेरमा मैले उल्लेख गरेको छु। जहाँसम्म लाग्छ तपाईँको मन मस्तिष्कलाई छुनेछ यसले। मेरो हरेक गल्तीलाई ढाकछोप गर्दै, मेरो हरेक गल्तीलाई ढाकछोप गर्दै, मेरा हरेक गल्तीलाई ढाकछोप गर्दै, आमा बिचमै बोले जस्तो हुन्न परदेशमा,
आहा आहा गजब गजब
आमा बिचमै बोले जस्तो हुन्न परदेशमा, तिमीले बुझे जस्तो हुन्न परदेशमा, स्वर्ग नै पुगे जस्तो हुन्न परदेशमा।
हुन परदेशमा,
धन्यवाद।
बहुत मिठो। अर्को एउटा गजल, तिनवटा सुनौ त्यसपछि गायनमा।
म हेर्दैछु।
धर्मजीले मलाई स्कटल्यान्डमा पनि धेरै गुण लगाउनु भएको छ। मैले लन्डनमा अलिकति बाँच्न समस्या भएको बेलामा उहाँले आउनुहोस् यता, ए यता त कामै नगरेको हल्लिएर बस्यो नि, यस कोठाको 50-60 पाउन्ड दिनु पर्दैन, तपाईँ त यता आएर एक दुई महिना कामै नगरिकन लाइब्रेरी गएर पढेर पनि तपाईँ बस्न सक्नुहुन्छ भनेपछि त्यो उत्साहले त्यहाँ गएर स्कटल्यान्डमा गएर म चाहिँ दिनभरि लाइब्रेरीमा गएर पढेर बस्थेँ। मेरो साहु चाहिँ लाइब्रेरीमै लिन आउँथ्यो, यो मान्छे त यहीँ छ भनेर होइन। एकदम मलाई धेरै सहयोग गर्नुभयो उहाँले। धर्मजी
एउटा फेरि प्रेमिल गजल वाचन गर्न चाहन्छु। यो चाहिँ सङ्गीत हुने क्रममा पनि छ। झलक त्यो अधरको जस्तो कहाँ,
झलक त्यो अधरको
झलक त्यो अधरको जस्तो कहाँ, मोहनी त्यो रूपको जस्तो कहाँ, झलक त्यो अधरको जस्तो कहाँ, मोहनी त्यो रूपको जस्तो कहाँ, तिम्रो गलीबाट फिर्ने मुसाफिर भन्छन्, तिम्रो गलीबाट फिर्ने मुसाफिर भन्छन्, रौनक त्यो सहरको जस्तो कहाँ, रौनक त्यो सहरको जस्तो कहाँ, मोहनी त्यो रूपको जस्तो कहाँ।
मुसाफिर आहा सहरको जस्तो कहाँ,
सगर र चाँदनीको नाता अनन्त छ, सगर र चाँदनीको नाता अनन्त छ, भाग्य त्यो अम्बरको जस्तो कहाँ, भाग्य त्यो अम्बरको जस्तो कहाँ, मोहनी त्यो रूपको जस्तो कहाँ।
आहा
जसै तिम्रो आगमन हुन्छ आँगनीमा, जसै तिम्रो आगमन हुन्छ आँगनीमा, रूपकजी, जसै तिम्रो आगमन हुन्छ आँगनीमा, सुन्दरता त्यो घरको जस्तो कहाँ, सुन्दरता त्यो घरको जस्तो कहाँ, झलक त्यो अधरको जस्तो कहाँ, मोहनी त्यो रूपको जस्तो कहाँ।
आहा आहा हजुर आहा
धन्यवाद।
धन्यवाद। हामी गीत गजलमा नारीलाई विशेष उपमा दिइरहेको हुन्छौँ। नारीको केसलाई, आफ्नो प्रेमिकाको केसलाई बादलसँग तुलना गर्छौँ, झरनासँग तुलना गर्छौँ, नाकसँग तुलना गर्छौँ। तर त्यही कपालको रौँ भोलिपल्ट फेरि भातमा खस्यो भने हामी कति गाली गर्छौँ कहिलेकाहीँ साहित्य भनेको चाहिँ के, यसलाई अङ्ग्रेजीमा हाइपरबोल भन्छ, यसमा एक्जाजरेसन पनि हुन्छ। साहित्य भनेको त्यही हो, कति कुराहरू हामी भन्छौँ नि उडन्ते कुराहरू जस्ता, त्यसैमा आनन्द हुँदो रहेछ र हामी त्यसैलाई निरन्तरता दिएर कहिलेकाहीँ भाषा साहित्यमा लागेका मान्छेहरूको अवस्था बिजोग हुने कारण पनि वास्तवमा त्यही नै रहेछ। अब हामी फेरि केही गजलहरू फेरि सुन्नेछौँ। धर्मराजजीले नयाँ नयाँ गजलहरू वाचन गर्नुहुनेछ। उहाँ बेलायतमा बस्दा पनि मलाई फोन गरी गरी म काममा हुँदा पनि रूपकजी मैले यस्तो नयाँ गजल लेखेँ है, नयाँ शेर लेखेँ भनेर मलाई म्यासेज गरिरहने, काममा मलाई डिस्टर्ब गरिरहने, त्यो बहुत डिस्टर्ब चाहिँ त्यो आनन्दले भरिएको डिस्टर्ब उहाँले गर्नुहुन्थ्यो। आज तिनै शेरहरू फेरि सुन्न मैले पनि पाएको छु, तपाईँहरूले पनि पाउनुहुनेछ। धर्मजी।
हजुर, धन्यवाद रूपकजी। अब यो कस्तो हुन्छ भने होइन, अब लेख्ने मान्छेलाई, सृजना गर्ने मान्छेलाई चाहिँ एउटा राम्रो रचना गऱ्यो भने चाहिँ करोडौँको पुरस्कार पाए जस्तो होइन, त्यस्तो अनुभव हुन्छ क्या आफूलाई। अनि त्यो चाहिँ अब सुनाउने मान्छे नपाएपछि कसलाई सुनाऊ, कसले बुझ्देला होइन, कसले सुन्देला, कसले दाद देला भन्ने छटपटी हुन्छ। अनि अब मेरो सबभन्दा नजिकको पहिलेदेखि उहीँ हुनुहुन्थ्यो, अनि उहाँलाई सकेसम्म भ्याएसम्म कुनै पनि माध्यमबाट सुनाउने प्रयास गर्थेँ। त्यसपछि नजिक मेरो श्रीमती हुनुहुन्थ्यो, उहाँलाई पनि सुनाउँथेँ। अनि त्यसरी चित्त बुझाउनु पर्ने बाध्यता पनि थियो विदेशमा। र बाहिर चाहिँ म अब त्यस्तै कारणले धेरै वर्ष कैद जस्तै भएँ भनौँ न। 11 वर्षपछि म नेपाल फर्केँ। पछि यस सबै कुराहरू भए। त्यो बेला चाहिँ कस्तो नि, विदेश बसेपछि आफ्नो सृजनाहरू पनि आफूसँगै कैद हुँदो रहेछ। अब त एक त भाषा पनि अलग देशमा, कसलाई सुनाउने के गर्ने होइन, त्यो एउटा समय पनि व्यतीत गरियो। तर अहिले आज यहाँ आएर जस वाचन गर्न पाएँ, सबैलाई सुनाउन पाएँ साथीहरूमा, एकदमै आफूलाई भाग्यमानी सम्झेको छु। म सेयर सुरु गर्न चाहन्छु। यो चाहिँ समसामयिक विषयमा छ। कुरै कुरामा बात कहाँ कहाँ पुग्छ, कुरै कुरामा बात कहाँ कहाँ पुग्छ, घरभित्रको विवाद कहाँ कहाँ पुग्छ, कुरै कुरामा बात कहाँ कहाँ पुग्छ।
क्या बात, क्या बात, कहाँ कहाँ पुग्छ?
के खबर त्यो अन्जान बादललाई, के खबर त्यो अन्जान बादललाई, बर्सिँदै बर्सात कहाँ कहाँ पुग्छ, बर्सिँदै बर्सात कहाँ कहाँ पुग्छ, घरभित्रको विवाद कहाँ कहाँ पुग्छ।
अह
रोम रोम तरङ्गित पार्दै बदनको, रोम रोम तरङ्गित पार्दै बदनको, बैंसको उन्माद कहाँ कहाँ पुग्छ, रोम रोम तरङ्गित पार्दै बदनको, बैंसको उन्माद कहाँ कहाँ पुग्छ, घरभित्रको विवाद कहाँ कहाँ पुग्छ।
आहा, क्या बात, क्या बात, आहा, कहाँ पुग्छ?
यो चाहिँ हाम्रो धेरै के भन्छ नि, गफ दिइराख्ने सरकार गभर्मेन्टको लागि पनि एक लाइन मैले लेखेको छु, यो गर्छु त्यो गर्छु भनेर। आँखा मिच्दै किनारबाट हेर्दैछन् जनता, आँखा मिच्दै किनारबाट हेर्दैछन् जनता, सरकारको पानी जहाज कहाँ कहाँ पुग्छ,
आहा आहा, कहाँ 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 पुग्छ?
सरकारको पानी जहाज कहाँ कहाँ पुग्छ, घरभित्रको विवाद कहाँ कहाँ पुग्छ। अनि अन्तिम मतला छ। यो चाहिँ हाम्रो प्रयास हो। सहरतिर त यस्तो कुराहरू लोप भइसक्यो, तर गाउँघरतिर अझै पनि यो कुरा स्थित अहिले पनि छ। त्यसलाई मैले गाउँहरूको एउटा प्रेमलाई मैले समावेश गरेको छु। छक्क पर्छु गाउँघरको आत्मीयता देखेर, छक्क पर्छु गाउँघरको आत्मीयता देखेर, घर मन्दिरको फुलप्रसाद कहाँ कहाँ पुग्छ, मन्दिरको फुलप्रसाद कहाँ कहाँ पुग्छ, कुरै कुरामा बात कहाँ कहाँ पुग्छ, घरभित्रको विवाद कहाँ कहाँ पुग्छ।
आहा आहा, कहाँ कहाँ पुग्छ? कहाँ कहाँ पुग्छ?
धन्यवाद।
आहा, घरभित्रको विवाद भन्नुभयो, मिठो लाग्यो। अस्ति बाटोमा हिँडिरहेको एउटा बच्चा रोइरहेको रहेछ। बाबु किन रोयो तिमी भनेर मैले सोधेँ। भित्र बाआमा झगडा गरेछन् अङ्कल भन्यो। अनि मैले फेरि बच्चालाई सोधेँ होइन, माया लाग्यो। अनि बाआमा झगडा गर्दैमा रुनुपर्छ त नि तिमी भनेको होइन, सधैँ काटाकाट गर्छन्, मारामार गर्छन् अङ्कल भन्यो। मलाई पनि बच्चाप्रति असाध्यै दया जागेर आयो। अब को होला उसको बा आमा को होला नि भनेर मलाई पनि जान्ने बुझ्ने इच्छा लाग्यो। मैले सोधेँ, बाबु तिम्रो बा को हो त नि भनेर सोधेको। बच्चाले के भन्ने थाहा छ? यही कुरा त भित्र झगडा भइरहेछ भन्यो।
धन्यवाद।
घरभित्रको विवाद भन्दा यो कुरा याद आयो मलाई। धर्मजी अर्को गजल जाउँ जाउँ।
यो पनि एउटा आफ्नो तितो अनुभवकै बारेमा छ होइन। अब हामी चाहिँ विदेश गएपछि चाहिँ अब यहाँबाट एक त हाम्रो देश त्यस्तै पऱ्यो होइन, देश धनी, सुन्दरतामा धनी भए पनि राजनीतिक अलि अराजकताले गर्दाखेरि विदेशिनुपर्छ र विदेशमा कागजपत्र कारणले कति दुःख पाइन्छ होइन, त्यस्तो कुराहरू। यसमा मैले अब अप्रत्यक्ष रूपमा के कुराहरू लेखेको छु, सुनाउन चाहन्छु। सिङ्गो धरती यसरी विभाजित नहुँदो हो त, सिङ्गो धरती यसरी विभाजित नहुँदो हो त, मान्छेसँग मान्छे पराजित नहुँदो हो त, सिङ्गो धरती यसरी विभाजित नहुँदो हो त।
आहा
पन्छी जस्तै सबको एउटै खुल्ला आकाश हुन्थ्यो, पन्छी जस्तै सबको एउटै खुल्ला आकाश हुन्थ्यो, कोही कुनै सिमानामा वर्जित नहुँदो हो त, कोही कुनै सिमानामा वर्जित नहुँदो हो त, मान्छेसँग मान्छे पराजित नहुँदो हो त। जाल झेल झै झगडा कहाँ हुन्थ्यो यो सब, जाल झेल झै झगडा कहाँ हुन्थ्यो यो सब, सबलाई अल्मल्याउने यो गणित नहुँदो हो त, सबलाई अल्मल्याउने यो गणित नहुँदो हो त, मान्छेसँग मान्छे पराजित नहुँदो हो त। अझै कति अराजक र निर्दय हुन्थ्यो दुनियाँ, अझै कति अराजक र निर्दय हुन्थ्यो दुनियाँ, मनमुटु पगाल्ने यो गीत सङ्गीत नहुँदो हो त, मनमुटु पगाल्ने यो गीत सङ्गीत नहुँदो हो त, मान्छेसँग मान्छे पराजित नहुँदो हो त।
आहा दुनियाँ, गजब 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 गजब।
कहाँ पुग्थ्यो प्रसून, यसमा मैले आफ्नो तखलुस युज गरेको छु। कहाँ पुग्थ्यो प्रसून आज यो मुकामसम्म, कहाँ पुग्थ्यो प्रसून आज यो मुकामसम्म, रहर र सपनाबाट वञ्चित नहुँदो हो त, रहर र सपनाबाट वञ्चित नहुँदो हो त, सिङ्गो धरती यसरी पराजित नहुँदो हो त, मान्छेसँग मान्छे पराजित नहुँदो।
आहा, बडा वञ्चित,
धन्यवाद।
बहुत मिठो कवितात्मक गजल।
अब चाहिँ
आत्मा के सौंदर्य के शब्द रूप है काव्य, मानव होना भाग्य, कवि होना सौभाग्य भन्नुहुन्छ नीरजजी। इन्डियाको भारतीय कवि नीरज हुनुहुन्छ, उहाँले लेख्नुभएको लाइन। धर्मजी अर्को एउटा गजल पनि
मैले एक अब हाम्रो रूपकजीबाट पनि केही सुन्न चाहेँ।
ल हेर अब
उहाँ पनि अब गजलको त एउटा इतिहासै हुनुहुन्छ होइन, धुरन्धर। मैले उहाँलाई अनुरोध गरेँ।
ल है त, धन्यवाद, म फसेँ यहाँनिर। सुन्नुहोस् है त, मलाई तपाईँहरूको कान होइन ध्यान चाहिन्छ है एकदम। सरी साउजी भाका नाग्यो, आज छैन भोलि हुन्छ। सरी साउजी भाका नाग्यो, आज छैन भोलि हुन्छ। मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। यहाँ यत्र सुन्दरी छन् अब मलाई नसोध्नु होला, यहाँ यत्र सुन्दरी छन् अब मलाई नसोध्नु होला, लुकाएर राखेको दिल के कसरी चोरी हुन्छ, लुकाएर राखेको दिल के कसरी चोरी हुन्छ। राधिकाजी, पुसमाघको घाम आमाको काख झैँ न्यानो, पुसमाघको घाम, दीपकजी, पुसमाघको घाम आमाको काख झैँ न्यानो, बाको अनुहार भन्दा कहाँ कम तेजस्वी हुन्छ, बाको अनुहार भन्दा कहाँ कम तेजस्वी हुन्छ। दुलोबाट भर्खर निस्किएको यार्सा गुम्बा जस्तो, निरजजी, दुलोबाट भर्खर निस्किएको यार्सा गुम्बा जस्तो, भाउ बढेछ साथीको अब मेरो के गति हुन्छ, भाउ बढेछ साथीको अब मेरो के गति हुन्छ।
क्या बात, क्या बात, क्या बात,
पृथ्वीको सौन्दर्य हेरेर, पृथ्वीको सौन्दर्य हेरेर आँगनमा नाच्ने गर्नुहोस्, पृथ्वीको सौन्दर्य हेरेर आँगनमा नाच्ने गर्नुहोस्, लडीबुडी खेल्ने गर्नुहोस्, यस्तो पो खुसी हुन्छ।
क्या बात, क्या बात रूपकजी, फेरि जाओस्, फेरि जाओस्, क्या बात।
पृथ्वीको सौन्दर्य हेरेर आँगनमा नाच्ने गर्नुहोस्, लडीबुडी खेल्ने गर्नुहोस्, यस्तो पो खुसी हुन्छ। मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। दुबई जाने गाडी होइन, दुबई जाने गाडी होइन, दुर्गम जाने गाडी हो। दुबई जाने गाडी होइन, दुर्गम जाने गाडी हो। उठेर कोचिएर जाने हो, कहाँ सिट खाली हुन्छ? आमा आनन्द आइरहेछ। उठेर कोचिएर जाने हो, कहाँ सिट खाली हुन्छ? वस्तुभाउलाई घाँस झैँ, बकुल्लालाई माछा झैँ। सुन्नुहोस् है, वस्तुभाउलाई घाँस झैँ, बकुल्लालाई माछा झैँ। मान्छेलाई आलु मनपर्छ, के यसो भन्दा सही हुन्छ? के यसो भन्दा सही हुन्छ? मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। अहो कस्तो ज्ञानी, पातालदेखि खिचेर पानी, अहो कस्तो ज्ञानी, पातालदेखि खिचेर पानी, प्राणीको प्यास बुझाउने कुवाको बानी हुन्छ, प्राणीको प्यास बुझाउने कुवाको बानी हुन्छ। सरी साउजी भाका नाग्यो, आज छैन भोलि हुन्छ। मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। धन्यवाद धर्मजी। अब के हो सिंह, तपाईँले कतिवटा भन्नु?
अब सिङ्गिङ है दुईटा।
अब एउटा जाउँ त, ल एउटा धर्मजीको फेरि वाचन सुनेर हामी फेरि गायनमा प्रवेश गर्नेछौँ।
धन्यवाद। साह्रै मिठो र साह्रै चोटिलो सुनाउनु भयो। रूपकजीको गजल मात्र मिठो होइन, उहाँको वाचन गर्ने शैली पनि साह्रै नै मनपर्छ मलाई र धेरैले मन पराउनुहुन्छ। म सेयर सुरु गर्न चाहन्छु। कहिलेकाहीँ बाध्यताले गुजारा चलाउनुपर्छ, कहिलेकाहीँ बाध्यताले गुजारा चलाउनुपर्छ, मन्दिरको अक्षताले गुजारा चलाउनुपर्छ।
आह गजब,
कहिलेकाहीँ बाध्यताले गुजारा चलाउनुपर्छ, मन्दिरको अक्षताले गुजारा चलाउनुपर्छ। घरको चुलोमा आगो बल्न छाडेपछि, घरको चुलोमा आगो बल्न छोडेपछि आमाको ममताले गुजारा चलाउनुपर्छ, आमाको ममताले गुजारा चलाउनुपर्छ, मन्दिरको अक्षताले गुजारा चलाउनुपर्छ।
आह आहा आहा
साउको ऋणले भाका नागेपछि, साउको ऋणले भाका नागेपछि शिष्टाचार र विनम्रताले गुजारा चलाउनुपर्छ, शिष्टाचार र विनम्रताले गुजारा चलाउनुपर्छ, मन्दिरको अक्षताले गुजारा चलाउनुपर्छ।
आहा आहा
दुनियाँलाई गुनासो पोख्नुको साटो, दुनियाँलाई गुनासो पोख्नुको साटो भर्सक आफ्नै क्षमताले गुजारा चलाउनुपर्छ, भर्सक आफ्नै क्षमताले गुजारा चलाउनुपर्छ।
गजब, ममताले चलाउनुपर्छ।
कहिलेकाहीँ बाध्यताले गुजारा चलाउनुपर्छ, मन्दिरको अक्षताले गुजारा चलाउनुपर्छ। धन्यवाद।
धन्यवाद धर्मजी, उहाँले आफ्ना केही कुराहरू पनि व्यक्त गर्दै जानुहुनेछ। वाचनको श्रृङ्खला पछिसम्म चलिरहनेछ। अब हामी गायनमा प्रवेश गर्नेछौँ। यतिखेर गायनमा साथ दिँदै हुनुहुन्छ चर्चित गायिका राधिका भण्डारीजी र यस गजलका गजलकार चाहिँ हाम्रै धर्मराज प्रसूनजी नै हुनुहुन्छ। मेरो सम्झनाको शिखरमा तिमी छौ।
धन्यवाद रूपकजी। नमस्कार। यहाँ उपस्थित हाम्रो आदरणीय वरिष्ठ सङ्गीतकार राजु सिंह सर, त्यसै गरी साहित्यप्रेमी महानुभावहरू, सङ्गीतप्रेमी महानुभावहरू, त्यस्तै गरी हाम्रो धर्मराजजी, रूपकजी, उहाँको सम्पूर्ण फ्यामिलीहरू र सम्पूर्ण सङ्गीतप्रेमी साहित्यप्रेमीहरूमा हार्दिक स्वागत गर्दछु। मलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ उहाँ रूपकजीले आमन्त्रण गर्नुभएको थियो। त्यसको लागि रूपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म खास चाहिँ म भोकलिस्ट हो, म त्यस्तो प्रोफेसनल सङ्गीतकार त होइन, तर हाम्रो धर्मराजजीको प्रोग्रामले चाहिँ मलाई सङ्गीतकार पनि बनाइदिएको छ। मैले यो चाहिँ मेरो सङ्गीत मैले गरेको चाहिँ सेकेन्ड टाइम हो। हाम्रो धर्मराजजीले पनि साह्रै राम्रो लेख्नु भएको छ। हामी आज उहाँको प्रोग्राम मार्फत चाहिँ यसरी एकजुट भएर जोडिन पाएका छौँ, एकदम खुसी लागिरहेको छ। त्यसै गरी मलाई अब बाँसुरी, हार्मोनियम, तबला, गिटारमा साथ दिनुहुने सबैलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि त्यतिकै राम्रो बजाउनुहुन्छ। मैले अब यो खासै टाइम पनि धेरै थिएन होइन, कस्तो हुन्छ केही गल्तीहरू भएमा माफी माग्छु। मैले चाहिँ राग पहाडीमा, पहाडी रागबाट इन्सपायर भएर थोरै गरेको छु, सुनिदिनु होला। यो शब्द रचना उहाँकै भइहाल्यो, हाम्रो धर्मराज प्रसून सरको। मेरो सम्झनाको शिखरमा तिमी छौ, नयनमा तिमी छौ, जिगरमा तिमी छौ। राम्रो छ, म कोसिस गर्छु, स्वीकार्नुहोला। धन्यवाद।
शिखरमा तिमी छौ, मेरो सम्झनाको शिखरमा तिमी छौ, मेरो सम्झनाको शिखरमा तिमी छौ, जिगरमा तिमी छौ, नयनमा तिमी छौ, जिगरमा तिमी छौ, नयनमा तिमी छौ, नयनमा तिमी छौ, जिगरमा तिमी छौ, मेरो सम्झनाको शिखरमा तिमी छौ। फुलमा चमनमा तँ निलो गगनमा, आ फुलमा चमनमा, फुलमा चमनमा तँ निलो गगनमा, फुलमा चमनमा तँ निलो गगनमा, फुलमा चमनमा तँ निलो गगनमा, जुनमा तिमी छौ कमलमा तिमी छौ, जुनमा तिमी छौ कमलमा तिमी छौ, मेरो सम्झनाको शिखरमा तिमी छौ। मैले फेर्ने थिएन। यो कातिल अदाको छ दुनियाँ दिवाना, सारे ग प ब दा प ग दा प ग प रे ग प। यो कातिल अदाको छ दुनियाँ दिवाना, कातिल अदाको, यो कातिल अदाको, यो कातिल अदाको छ दुनियाँ दिवाना, यो कातिल अदाको छ दुनियाँ दिवाना, यो कातिल अदाको छ दुनियाँ दिवाना, कैयौँ ढुक ढुकीको नजरमा तिमी छौ, कैयौँ ढुक ढुकीको नजरमा तिमी छौ, मेरो सम्झनाको शिखरमा तिमी छौ।
Thank you.
यो सुन्दर प्रस्तुति, यो मनमोहक गायनका लागि राधिकाजीलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि वाचनमा प्रवेश गर्दैछौँ। धर्मजीको थप गजलहरू वाचन सुन्नेछौँ। हामी एक अर्काको दुःखका साक्षी पनि हौँ, एक अर्काको बारेमा धेरै ज्ञान छ पनि हामीलाई। कति कुरा भन्न हुने ज्ञान छन्, कति कुरा भन्न नहुने ज्ञान छन्।
हजुर,
त्यो भएर अब फेरि हामी उहाँका केही गजलहरू फेरि सुन्नेछौँ।
सर्वप्रथम त राधिकाजीलाई धेरै धेरै हार्दिक धन्यवाद। उहाँले जति मैले लेखेको थिएँ त्योभन्दा धेरै मिठो सङ्गीत गरिदिनु भयो र सुनाइदिनु भयो। र यसपछिका अब अझै हामीसँग दुईवटा गजलहरू छन् र ती गजल चाहिँ म यति चाहिँ ग्यारेन्टी भन्न सक्छु कि तपाईँहरू त्यो बसेको ठाउँमा उठेर नाच्न बाध्य हुनुहुन्छ, त्यस्तो टाइपको पनि हाम्रो आउँदैछ। एकछिनमा हामी प्रस्तुत गर्छौँ। अहिले चाहिँ म यो पनि यस्तै हो, अब विदेशतिर लागेपछि धेरै दुःखका सेयरहरू धेरै भन्दो रहेछन् होइन, त्यो पनि त्यस्तै त्यस्तै छ विदेशको अनुभवसँग सम्बन्धित। मानव कुनै हराएको अमूल्य सामान सम्झेर, मानव कुनै हराएको अमूल्य सामान सम्झेर म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर, मानव कुनै हराएको अमूल्य सामान सम्झेर।
सामान सम्झेर, आहा मिठो, गजब गजब, आहा गजब,
सुख दुःख हार जित जे जे मिल्यो जिन्दगीमा, सुख दुःख हार जित जे जे मिल्यो जिन्दगीमा, स्वीकारे सबै ईश्वरकै वरदान सम्झेर, स्वीकारे सबै ईश्वरकै वरदान सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर।
आहा गजब,
जाना जानी खेले जसले मेरा भावनासँग, जाना जानी खेले जसले मेरा भावनासँग, माफी दिएँ सबलाई मैले नादान सम्झेर, माफी दिएँ सबलाई मैले नादान सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर।
आहा आहा आहा
यो आउने शेर चाहिँ कस्तो छ भने विदेशमा चाहिँ हामी धेरैजना चाहिँ धेरै जसो पार्टीहरूमा भेला हुन्छौँ होइन, अनि कति जतिले चाहिँ जीवनजल सोमरस खानुहुन्छ, अनि त्यहाँ विषय के हुन्छ भने एउटा एउटा पार्टी समात्यो अनि देशलाई गाली गर्ने काम मात्रै हुन्छ क्या, देशले यसो गरेन उसो गरेन। ती चाहिँ फेरि त्यस्ता व्यक्ति हुन्छन् जसले देशमा एउटा झन्डा पनि उठाएका हुँदैनन् होइन, ती व्यक्ति चाहिँ उहाँ बसेर देशलाई सरापिरहेका हुन्छन् क्या। अनि ती व्यक्तिहरूको लागि पनि हो। र स्वयं यसमा अब म पनि केही बाध्यता विदेशी, अनि यसमा मैले आफूलाई पनि समावेश गरेको छु। देशसँग सधैँभरि गुनासो मात्रै पोख्ने म, देशसँग सधैँभरि गुनासो मात्रै पोख्ने म, शर्म लाग्छ आफ्नो पनि योगदान सम्झेर, शर्म लाग्छ आफ्नो पनि योगदान सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर।
आहा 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 हो आहा। शेर मजबुत छ, तपाईँहरूको ताली कमजोर छ है। जाउँ जाउँ जाउँ।
देशसँग सधैँभरि गुनासो मात्रै पोख्ने म, शर्म लाग्छ आफ्नो पनि योगदान सम्झेर। छोराछोरी बगाउँदै खुन पसिना विदेशमा, छोराछोरी बगाउँदै खुन पसिना परदेशमा, आमा आँसु बगाउँदै सन्तान सम्झेर, आमा आँसु बगाउँदै सन्तान सम्झेर, मानव कुनै हराएको अमूल्य सामान सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर, म त्यस्तै विचलित हुन्छु घर आँगन सम्झेर।
आहा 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 सम्झेर,
धन्यवाद।
आहा, बहुत बहुत खुब, बहुत खुब। लगत्तै अर्को जाउँ।
यो पनि विदेशकै छ,
उहाँसँग टन्नै छन्, मलाई थाहा छ।
अनि यो चाहिँ हल्का
आहा, हिमाल पग्लेर कहिले पनि रित्तिन्न।
कोसिस गर्दैछु।
ल ल,
धन्यवाद। यहाँ मलाई तारिफको पुरा वृष्टि भइरहेछ। मुस्कुराउनु पर्छ अकेला अकेला परदेशमा, मुस्कुराउनु पर्छ अकेला अकेला परदेशमा, गुनगुनाउनु पर्छ अकेला अकेला परदेशमा, मुस्कुराउनु पर्छ अकेला अकेला परदेशमा। कहिले आमा कहिले सूर्य चन्द्रमा सम्झेर, कहिले आमा कहिले सूर्य चन्द्रमा सम्झेर, मन लगाउनु पर्छ अकेला अकेला परदेशमा, मन लगाउनु पर्छ अकेला अकेला परदेशमा, गुनगुनाउनु पर्छ अकेला अकेला परदेशमा।
आहा
असारे महिना अनि ढुङ्गे धाराको पानी सम्झेर, असारे महिना अनि ढुङ्गे धाराको पानी सम्झेर, प्यास बुझाउनु पर्छ अकेला अकेला परदेशमा, प्यास बुझाउनु पर्छ अकेला अकेला परदेशमा, गुनगुनाउनु पर्छ अकेला अकेला परदेशमा। तिम्रो ओठको लाली अनि हरिया चुराले, तिम्रो ओठको लाली अनि हरिया चुराले, मुटु रङ्गाउनु पर्छ अकेला अकेला परदेशमा, मुटु रङ्गाउनु पर्छ अकेला अकेला परदेशमा, मुस्कुराउनु पर्छ अकेला अकेला परदेशमा, गुनगुनाउनु पर्छ अकेला अकेला परदेशमा।
आहा, बहुत मिठो।
धन्यवाद।
धर्मजीले धेरै उर्दू शब्दहरू, हिन्दी शब्दहरू पनि प्रयोग गर्नुहुन्छ। हामीले प्रयोग गर्नुपर्छ। अङ्ग्रेजी शब्दहरू, ल्याटिन शब्द प्रयोग गरेर, फ्रेन्च शब्द प्रयोग गरेर, हिन्दी शब्द प्रयोग गरेर उसले आफ्नो शब्द भण्डार भरिरहेको छ र विश्वको सबैभन्दा शक्तिशाली भाषा भइरहेको छ भने हामीले पनि अन्य शब्दहरूलाई भित्र्याउने कोसिस गर्नुपर्छ। यसका लागि उहाँलाई एकचोटि चाहिँ ताली बजाएर उ गरिदिनु होला।
अब यस्तो छ, एउटा गजल चाहिँ रूपकजीलाई मैले भनेको छैन होइन, यो चाहिँ कतिले बहरमा लेखेका छन्, मैले लहरमा लेखेको छु कि। लहर भने चाहिँ यो चाहिँ तरन्नुममा छ होइन, मैले हल्का लयबद्ध गरेको छु, सङ्गीत होइन, सङ्गीत र लयमा चाहिँ फरक हुन्छ है। अनि यो चाहिँ लय मात्रै हो, एकदमै छोटो, त्यस्तो गहिरो गजल छैन, सरल गजल छ। म यसमा तरन्नुममा सुनाउँछु तपाईँलाई। अब आउने साल म हुन्छु कि हुन्न, अब आउने साल म हुन्छु कि हुन्न, सम्हाल सम्हाल म हुन्छु कि हुन्न, अब आउने साल म हुन्छु कि हुन्न। यसको काफीहरूमा अलि मैले सायद तपाईँलाई छुन्छ होला। जे जे छन् गुनासा पछि फुर्सदमा, जे जे छन् गुनासा पछि फुर्सदमा, तिमी गर्नु सवाल म हुन्छु कि हुन्न, तिमी गर्नु सवाल म हुन्छु कि हुन्न, सम्हाल सम्हाल म हुन्छु कि हुन्न। कति ताना बाना कसे होला मैले। ताना बाना कस्नु भनेको रुखो बोल्नु, कसैलाई अलिकति नमिठो बोल्नु होइन, जुन कुरा मैले धेरै गर्छु घरमा। कति ताना बाना कसे होला मैले। यो चाहिँ हाम्रो श्रीमतीजीलाई समर्पण गर्न चाहन्छु म, सुन्दै हुन्छ बसेर बसेर। कति ताना बाना कसे होला मैले, आऊ हिसाब निकाल म हुन्छु कि हुन्न, आऊ हिसाब निकाल म हुन्छु कि हुन्न, सम्हाल सम्हाल म हुन्छु कि हुन्न।
भाउजू। गजब, क्या गजब,
यो अन्तिम शेर छ, सायद यो सबै देश विदेश बस्ने नेपालीहरूलाई समर्पित छ, तपाईँलाई अवश्य छुनेछ। जबसम्म तारा चम्किन्छ नभमा, जबसम्म तारा चम्किन्छ नभमा, रहन्छ नेपाल म हुन्छु कि हुन्न, रहन्छ नेपाल म हुन्छु कि हुन्न।
गजब, गजब, गजब। एकचोटि जाउँ यो शेर फेरि फेरि।
जबसम्म तारा चम्कन्छ नभमा, जबसम्म तारा चम्किन्छ नभमा, रहन्छ नेपाल म हुन्छु कि हुन्न, रहन्छ नेपाल म हुन्छु कि हुन्न, सम्हाल सम्हाल म हुन्छु कि हुन्न, अब आउने साल म हुन्छु कि हुन्न।
दिपकजी उठ्नुभयो। हुन्छ हुन्न।
धन्यवाद।
बडा मिठा शेरहरू सुन्न पाइयो धर्मजीका। मैले त पहिल्यैदेखि नै श्रवण गर्ने मौका पाइरहेको छु। उहाँ नेपाल आउँदा चाहिँ कार्यक्रम गर्ने जिम्मा चाहिँ आखिर मेरै हुनेछ पछि पछि पनि।
हजुर
अब हामी फेरि उहाँद्वारै सङ्गीतबद्ध, उहाँद्वारै लिखित रोमान्टिक गजल सुन्नेछौँ र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ भुवन थापाजीले।
होइन उहाँको त्यसपछि तपाईँको ब्रेक गर्दा ठिक हुन्छ नि त।
प्रेमनगरबाट। प्रेमनगर।
प्रेमनगर यो चाहिँ म नेपाल सायद नेपाल आएपछि होइन, उतै नै सङ्गीतबद्ध भएको हो। दिल हराएँ कतै मैले तिम्रो प्रेमनगरमा, मुटु भुलेँ उतै मैले तिम्रो प्रेमनगरमा भन्ने हाम्रो भुवन थापाजीले प्रस्तुत गर्नुहुन्छ। शब्द सङ्गीत मेरो आफ्नै रहेको छ। यो चाहिँ एकदम रोमान्टिक गजल छ, आशा गर्छु सबैले मन पराउनुहुन्छ।
धन्यवाद धर्मजी।
यसको सङ्गीत र शब्द धर्मजीकै हो। यसलाई चाहिँ मैले गाउने प्रयास गरेको छु, सुनिदिनु होला। दिल हराए। यसको चाहिँ गीतसँग अहिले ताली पनि बजाउनु पर्छ है हजुरहरूले। दिल हराए, दिल हराए, दिल हराए, दिल हराए, दिल हराए, दिल हराए, दिल हराए कतै मैले, दिल हराए कतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, मुटु भुले उतै मैले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले उतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, दिल हराए कतै मैले। थाहा छैन के जादु भो, मन बेकाबु बेकाबु भो। थाहा छैन के जादु भो, मन बेकाबु बेकाबु भो। थाहा छैन के जादु भो, मन बेकाबु बेकाबु भो। टेके पाइला, टेके पाइला जसै मैले, हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, मुटु भुले उतै मैले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले उतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, दिल हराए कतै मैले।
कति झरी बरसात, कति दिन अनि रात, कति झरी बरसात, कति दिन अनि रात, कति झरी बरसात, काटेको छु काटेको छु जसै मैले, काटेको छु एक्लै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, मुटु भुले उतै मैले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले उतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, दिल हराए कतै मैले। एउटा छ सागरमा, अर्को छ धरामा, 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 देखे सँग सँगै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, दिल हराए कतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, मुटु भुले उतै मैले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले, मुटु भुले उतै मैले। हो तिम्रो प्रेम नगरमा, हो तिम्रो प्रेम नगरमा, दिल हराए कतै मैले, दिल हराए कतै मैले, दिल हराए, दिल हराए, दिल हराए। धन्यवाद।
बरु सकिला मोबाइलमै ल्याउनु पर्छ। छ बाँकी छ, अलिअलि बाँकी छ, बाँकी छ,
बडा भुवनजीले सबलाई आनन्दित तुल्याउनु भयो, रोमान्टिक गजल मिठो गाउनुभयो है भुवनजी, बहुत धन्यवाद तपाईँलाई।
ठिक छ। तपाईँको धमाका त धमाका बाँकी नै छ नि, त्यही भएर लास्टमा राखेको।
वाद्यवादक मित्रहरूको पनि उत्तिकै साथ सहयोग हामीलाई मिलिरहेको छ।
एउटा गीत बाँकी छ नि त, लास्ट बाँकी 5 त बज्छ, एउटा मात्रै हो।
अब फेरि हामी वाचनमै प्रवेश गर्नेछौँ। धर्मजी भन्दै हुनुहुन्छ डायरीमा सारेको गजल चाहिँ सिद्धिसक्यो, खै मोबाइलबाट वाचन गरौँ क्या भन्दै पनि हुनुहुन्छ।
होइन, अहिले जाँदा हुन्छ, अब वाचन
धर्मजी अब वाचनलाई अघि बढाउँ, केही आफ्ना कुराहरू पनि केही राख्दै जाउँ, म पनि केही बोल्नेछु बिचबिचमा।
हुन्छ हुन्छ। भुवनजीले पुरा धमाकेदार दिनुभयो होइन। खास चाहिँ भुवन र म चाहिँ अब धेरै लगभग कति 15-16 वर्षभन्दा बढी नै भयो होला। पहिलेदेखि हामी चाहिँ मन्दिरमा भजन गर्ने, भित्र धेरै चाहिँ भजनमा चाहिँ भुवनजी धुरन्धरै हुनुहुन्छ होइन। यो गजलमा चाहिँ मैले जबरजस्ती उहाँलाई मैले ल्याएँ है। फेरि मैले भन्दाखेरि म गाउँदिनँ, मैले गजल सजलमा गएको छैन, गाउन गाह्रो हुन्छ, म सक्दिनँ भन्नुभएको थियो। पछि मैले नै जबरजस्ती गरेपछि उहाँले अहिले देखिहाल्नुभयो कति मिठो प्रस्तुति गर्नुभयो।
कतै त तपाईँहरूको ध्यान भङ्ग भइरहेको जस्तो देखिरहेको छु। गजलको शेरहरूमा चाहिँ तपाईँले दाद दिनुपर्छ, प्रशंसा गर्नुपर्छ। यता मञ्चतिर तपाईँहरूको ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
एउटा अलि पृथक विषयमा गजल वाचन गर्न गइरहेको छु। मान्छेको भिडमा मान्छे भेट्ने गाह्रो, मान्छेको भिडमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो। मान्छेको भिडमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो।
भिडमा
कोही धनमा बिकेका कोही यौवनमा, कोही धनमा बिकेका कोही यौवनमा, स्वाभिमानी शिरमा मान्छे भेट्ने गाह्रो, स्वाभिमानी शिरमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो।
स्वाभिमानी शिरमा मान्छे भेट्ने गाह्रो, क्या बात।
पशु पन्छीमा त करुणा कायमै देख्छु। हामी मान्छे अहिले आजकल धेरै नै क्रूर भएर गइरहेछौँ, विश्वमा विश्व हेर्दा पनि त्यस्तै सुनिन्छ, देखिन्छ, त्यसको उसमा सेयर लेखेको मैले। पशु पन्छीमा त करुणा कायमै देख्छु, पशु पन्छीमा त करुणा कायमै देख्छु, मान्छेकै शरीरमा मान्छे भेट्न गाह्रो, मान्छेकै शरीरमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो।
मान्छेको शरीरमा मान्छे भेट्न गाह्रो। आहा आहा
मृत्यु अघि बालक याचना गर्दै थियो।
आहा
मृत्यु अघि, यो चाहिँ मैले एउटा न्युजमा सिरियामा चाहिँ एउटा बच्चा चाहिँ बममा परेर चाहिँ मर्न लागेको एउटा मैले क्लिप देखेको थिएँ। त्यसले मलाई यति बिघ्न छोएको थियो कि म सुत्न पनि सकेको थिएँ राति, होइन।
आहा
त्यहाँ धेरै बच्चाहरू पनि मरेको थिए, त्यसमा मैले समावेश गरेको छु।
आहा
मृत्यु अघि बालक याचना गर्दै थियो, मृत्यु अघि बालक याचना गर्दै थियो, किन दुःख पीरमा मान्छे भेट्ने गाह्रो, किन दुःख पीरमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो।
मान्छे भेट्ने गाह्रो। आहा
यो चाहिँ मैले भगवान्लाई भनेको है, फेरि लास्ट इयर चाहिँ अब भगवान्लाई मैले समर्पित गरेर भनेको। तिमी पनि मानवको सङ्गतमा परेपछि, तिमी पनि मानवको सङ्गतमा परेपछि भन्ने छौ आखिरमा मान्छे भेट्ने गाह्रो, भन्ने छौ आखिरमा मान्छे भेट्ने गाह्रो, मान्छेको भिडमा मान्छे भेट्ने गाह्रो, प्रभु तिम्रो मन्दिरमा मान्छे भेट्ने गाह्रो।
आहा आहा मान्छे भेट्ने बहुत मिठो।
धन्यवाद। अब म एउटा रूपकजीलाई अनुरोध गरेँ।
बच या फेरि ल म पनि एउटा प्रस्तुत गरेँ है त। शब्दमा साँगुरियो, सुन्नुहोस् है प्लिज है, गजल मेरो गजलको बेइज्जत नहोस्।
छ अलिअलि छ।
शब्दमा साँगुरियो, अर्थमा कहाँ कमी भएको हो? शब्दमा साँगुरियो, अर्थमा कहाँ कमी भएको हो? रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो।
क्या बात, क्या बात, क्या बात।
शब्दमा साँगुरियो, अर्थमा कहाँ कमी भएको हो? रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो। थोरै ओह्रालो भेटे बग्ने, थोरै ओह्रालो भेटे बग्ने, सम्म देखे जमिहाल्ने। थोरै ओह्रालो भेटे बग्ने, सम्म देखे जमिहाल्ने। के यो जिन्दगी पनि ढलानको पानी भएको हो? के यो जिन्दगी पनि ढलानको पानी भएको हो? चियाका लागि धन्यवाद भनेर ऊ बाटो लाग्यो, चियाका लागि धन्यवाद भनेर ऊ बाटो लाग्यो। राजु दाई, चियाका लागि धन्यवाद भनेर बाटो लाग्यो, चियाका लागि धन्यवाद भनेर ऊ बाटो लाग्यो। यस्तो हट्टाकट्टा ग्राहक किन भिखारी भएको हो? यस्तो हट्टाकट्टा ग्राहक किन भिखारी भएको हो? अब सुन्नुहोस् है, रोमान्टिक छ। तिम्रो बैंसले सहरको तापक्रम ह्वात्तै बढेको थियो, तिम्रो बैंसले सहरको तापक्रम ह्वात्तै बढेको थियो। तिमी जाना साथ यहाँ मौसम बर्फिली भएको हो, तिमी जाना साथ यहाँ मौसम बर्फिली भएको हो। रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो। साधारण आकाङ्क्षामा मैले जीवन गुजार्दै थिएँ, साधारण आकाङ्क्षामा मैले जीवन गुजार्दै थिएँ। दैनिकी झुर भएर सपना गगनचुम्बी भएको हो, दैनिकी झुर भएर सपना गगनचुम्बी भएको हो। रुकावट आइरह्यो कोरा कल्पनामा बार बार, रुकावट आइरह्यो कोरा कल्पनामा बार बार। गृहस्थ गजलकारलाई जर्जर गाडी भएको हो, गृहस्थ गजलकारलाई जर्जर गाडी भएको हो। रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो। जीवनभर लडे बामा माटो र कोदालीसँग, जीवनभर लडे बामा माटो र कोदालीसँग।
त्यसैले मेरो घर छेउ यति हरियाली भएको हो, त्यसैले मेरो घर छेउ यति हरियाली भएको हो।
क्या बात, क्या बात, क्या बात।
1 किलो ट्राउट माछा वा एक बोरा चामल, 1 किलो ट्राउट माछा वा एक बोरा चामल, दुइटैको एउटै भाउ, के खाने कति दुविधा भएको हो? दुइटैको एउटै भाउ, के खाने कति दुविधा भएको हो? शब्दमा साँगुरियो, अर्थमा कहाँ कमी भएको हो? रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो, रोजको रोटी नै पछि गएर रोजीरोटी भएको हो। धन्यवाद। हामीबीच गायिका शिला विष्टजी पनि आउनुभएको छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गरेँ।
मेरो साथी रोजी श्रेष्ठ, ऊ पनि गायिका हो, रोजी श्रेष्ठ त्यहीँ आउनुभएको छ।
रोजी श्रेष्ठ पछाडि पछाडि।
पछाडि गायिका रोजी श्रेष्ठजी पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हामी फेरि धर्मजीकै वाचनमा प्रवेश गर्नेछौँ। राजु दाई, ए ल, तपाईँले यहाँ त हाम्रो महफिललाई वजनदार बनाउँदै हुनुहुन्छ, कहाँ हिँड्नुभएको? ल धर्मजी।
मेरो चाहिँ के हो भने यो अघि डायरीमा थोरै सारेर ल्याएको थिएँ, अब वाचन धेरै भएर सकिएछ गजल होइन, अनि मैले फेरि मोबाइलबाट पढ्न बाध्य भएको छु। अब यो चाहिँ अलिकति सौन्दर्यको बयान गरेर केही शृङ्गारिक गजलहरू छ। सबै मायालु मनहरूलाई। जब त्यो रूपको हिसाब राखेँ मैले, जब त्यो रूपको हिसाब राखेँ मैले, तिम्रो उपनाम गुलाब राखेँ मैले।
आहा आहा,
जब त्यो रूपको हिसाब राखेँ मैले, तिम्रो उपनाम गुलाब राखेँ मैले।
बडा प्रेमी।
नसालुती नजरको मात लागेपछि, नसालुती नजरकै मात लागेपछि, नसालुती नजरकै मात लागेपछि आफूबाट अलग शराब राखेँ मैले, आफूबाट अलग शराब राखेँ मैले, तिम्रो उपनाम गुलाब राखेँ मैले।
आहा आहा, मैले आहा
दिलमा राखौँ या मन्दिरमा तिमीलाई, दिलमा राखौँ या मन्दिरमा तिमीलाई, दिलमा राखौँ या मन्दिरमा तिमीलाई, फुलहरूमाझ सुझाव राखेँ मैले, फुलहरूमाझ सुझाव राखेँ मैले, तिम्रो उपनाम गुलाब राखेँ मैले। अब हार जितको प्रवाह कसलाई छ यहाँ, अब हार जितको प्रवाह कसलाई छ यहाँ, दाउमा मुटु कलेजो बेहिसाब राखेँ मैले, दाउमा मुटु कलेजो बेहिसाब राखेँ मैले, जब त्यो रूपको हिसाब राखेँ मैले, तिम्रो उपनाम गुलाब राखेँ मैले।
आहा, गजब गजब। अब अर्को गजलमा प्रवेश गरौँ।
मान्छे नहल्ला धेरै राम्रो, मान्छे नहल्ला नि धेरै राम्रो।
समसामयिक कुनै गजल छ भने भेराइटी हुन्छ।
समस्या एउटा यो चाहिँ अलिकति विदेशमा एउटा अलिकति त्यस्तै नेगेटिभ घटनाहरू भएका थिए। मलाई कसैले त्यस्तै व्यवहार गर्नुभएको थियो, त्यस्तै व्यक्ति हुनुहुन्थ्यो। अब यो खास चाहिँ सुन्दा चाहिँ कस्तो लाग्छ थाहा छैन मलाई, तर अलिक नेगेटिभिटी धेरै छ गजलमा होइन। अब कृपया प्रस्तुत गर्न चाहन्छु, किन विदेशमा यस्ता भोगाइहरू धेरै भोग्नुपर्छ, धेरै मान्छेहरू फेस गर्नुपर्छ होइन। धेरै जसो नेपाली नै पढ्नुहुन्छ फेरि उहाँहरू। लाज सरम पचेकाहरू, लाज सरम पचेकाहरू इज्जतको कुरा गर्छन्, लाज सरम पचेकाहरू इज्जतका कुरा गर्छन्, लुटेराहरू नै अक्सर दौलतको कुरा गर्छन्। लाज सरम पचेकाहरू इज्जतको कुरा गर्छन्, लुटेराहरू नै अक्सर दौलतको कुरा गर्छन्।
कुरा गर्छन्।
विश्वास बेचेरै जसको गुजारा चलेको छ, विश्वास बेचेरै जसको गुजारा चलेको छ, भिखारीहरू किन फेरि मेहनतको कुरा गर्छन्, भिखारीहरू किन फेरि मेहनतको कुरा गर्छन्, लुटेराहरू नै अक्सर दौलतको कुरा गर्छन्।
आहा आहा
गिरेका छन् घरिघरि जो आफ्नै नजरबाट, गिरेका छन् घरिघरि जो आफ्नो नजरबाट, मुखले चाहिँ किन फेरि पर्वतको कुरा गर्छन्, मुखले चाहिँ किन फेरि पर्वतको कुरा गर्छन्, लुटेराहरू नै अक्सर दौलतको कुरा गर्छन्।
आहा
जलाउँदै छाती मेरो वर्तमानको खुसीसँग, जलाउँदै छाती मेरो वर्तमानको खुसीसँग, बैरीहरू अझै मेरो विगतको कुरा गर्छन्, बैरीहरू अझै मेरो विगतको कुरा गर्छन्, लाज शरम पचेकाहरू इज्जतको कुरा गर्छन्, लुटेराहरू नै अक्सर दौलतको कुरा गर्छन्। धन्यवाद।
आहा, गजब। कता कता दौलतको कुरा गर्दाखेरि मलाई एउटा सानो घटना याद पनि आयो, आफ्नै कुनै समय अगाडिको, धेरै अगाडि सङ्घर्ष गर्दाखेरि न्यु रोडको नेपाल ब्याङ्क अगाडि चाहिँ एकजना साथीले चाहिँ बदाम बेचेर बस्नुहुन्थ्यो।
त्यति बेला पैसा नआउने हामीसँग विद्यार्थी, गजल भनेको छ हिँडेको छ। अनि मैले साथीलाई भने मसँग पैसा छैन, अलिकति ऋण लिन भने मैले। साथीले भन्यो, यार रूपक त मेरो आत्मीय मित्र, तँलाई म ऋण त दिन सक्छु त साथी होस्, तर मैले यो अगाडि नेपाल ब्याङ्क छ नि त्यहीँबाट चाहिँ लोन लिएर यो बदम पसल चलाएको होइन। अब ब्याङ्क र म बिच यस्तो सम्झौता भएको छ कि होइन, मैले चाहिँ लोन नदिने, ब्याङ्कले बदम नबेच्ने भन्यो। कुरा सकियो है राजु दाइ। नगदको कुरा आउँदाखेरि कता कता याद। अर्को शेर, अर्को गजल, अर्को गजल, त्यसपछि हामी गायनमा प्रवेश गर्नेछौँ।
अर्को शेरमा गएँ सरासर। सजिलो कति सजिलो दिललाई पत्थर बनाउन, सजिलो कति सजिलो दिललाई पत्थर बनाउन, मुस्किल झनै मुस्किल मायाको घर बनाउन।
आहा
सजिलो कति सजिलो दिललाई पत्थर बनाउन, मुस्किल झनै मुस्किल मायाको घर बनाउन। मेरो चोटमा पनि रुने हर्षमा पनि रुने, मेरो चोटमा पनि रुने मेरो हर्षमा पनि रुने, कठिन बडा कठिन आमाको नजर बनाउन, कठिन बडा कठिन आमाको नजर बनाउन, मुस्किल झनै मुस्किल मायाको घर बनाउन।
आहा, आहा,
घर मठ मन्दिरमा जहाँसुकै सजाउँ तर, घर मठ मन्दिरमा जहाँसुकै सजाउँ तर, घर मठ मन्दिरमा जहाँसुकै सजाउँ तर, युगौँ युग लाग्छ हृदयमा ईश्वरको, हृदयमा ईश्वर बनाउन।
हृदयमा ईश्वर बनाउनु।
युगौँ युग लाग्छ हृदयमा ईश्वर बनाउन, मुस्किल झनै मुस्किल मायाको घर बनाउन। दुनियाँभरको खुसी सँगाल्दा पनि आमा, यो आमाको लागि, दुनियाँभरको खुसी सँगाल्दा पनि आमा, सकिएन तिम्रो ममता बराबर बनाउन, सकिएन तिम्रो ममता बराबर बनाउन।
आहा, क्या बात, क्या बात, बहुत
सजिलो कति सजिलो दिललाई पत्थर बनाउन, मुस्किल झनै मुस्किल मायाको घर बनाउन। धन्यवाद।
बहुत मिठो, बहुत।
हजुर।
अब फेरि हामी गायनको मजा लिनेछौँ। यतिखेर फेरि अर्को रोमान्टिक गजल प्रस्तुत गर्दै हुनुहुन्छ गायिका राधिका भण्डारीजीले। यो गजल पनि सङ्गीत र रचना दुवै हाम्रो धर्मराज प्रसूनजीले गर्नुभएको हो। सुनौ।
उठौ यसले ए तपाईँको आलापबाट है होइन है होइन यता छ यो झऱ्यो त। अब फेरि पनि हामी फेरि धर्मराजजीको गजल गीत गाउँदैछौँ। मेरो भागमा चाहिँ दुईवटा परेको थियो, यो चाहिँ लास्ट हो। यो एकदमै मिठो छ, यसमा चाहिँ सङ्गीत पनि उहाँले नै गर्नुभएको छ, स्वीकार्नुहोला।
निछावर तिमीमा लाग्छ जिन्दगी नै कम हुँदैछ, मन खुसीले पतङ हुँदैछ, गुलाबी गुलाबी रङ हुँदैछ। वाह। यो ज्यानै निछावर निछावर तिमीमा, निछावर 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 तिमीमा। यो ज्यानै निछावर, यो ज्यानै निछावर, निछावर तिमीमा। यो ज्यानै गुलाबी गुलाबी खेल्नु हुँदैछ, मन खुसीले पतङ हुँदैछ, मन खुसीले पतङ हुँदैछ, मन खुसीले पतङ हुँदैछ, मन खुसीले, मन खुसीले, मन खुसीले पतङ हुँदैछ। Thank you.
बहुत मिठो, बहुत मिठो, बडा आनन्द आयो। हामी बीच आदरणीय राजु दाई हुनुहुन्छ, राजु सिंह दाई, एउटा सङ्गीतको शिखर राजु दाई हुनुहुन्छ। उहाँ पनि बेलायतबाटै सङ्गीतको प्रशिक्षण लिनुभएको हो। हाम्रो धर्मराजजी भन्नुहुन्छ, राजु दाईको दुई चारवटा आशीर्वचन सुन्न मन लागेको छ। आदरणीय राजु दाई, दुई चार शब्द हजुरले व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। यस रूपकजी मेरो एकदमै उहाँको सङ्घर्षहरू देखेको छु। उहाँ मेरो भाइ भएर पनि आज एकदमै व्यस्त समय म घडी हेरिरहेको थिएँ र एउटा गीतकार सङ्घको प्रोग्राम पनि थियो, अरू प्रोग्रामहरू पनि थियो। मेरो फेभरेट गायिका अब राधिका भण्डारीजी, पूर्णजीहरू होइन, सबै म्युजिसियनहरू। म त्यहाँ बसिरहेको थिएँ, तर मलाई आफ्नो पुरानो दिनहरू याद आएको छु। म गिटारिस्टलाई आफू पाइरहेको थिएँ होइन, त्यो बेलामा उहाँले एकदमै राम्रो बजाउनु भयो, पूर्णजी भयो, अब धर्मजीको पनि गजल सुन्न पाएँ। रूपकजीलाई चाहिँ एकदमै सुरुमा म साहित्य र सङ्गीतको एकदमै ठुलो नाता हुन्छ भन्ने मान्यता राख्छु। साहित्य बिना पनि सङ्गीत बाँच्दैन र सङ्गीत बिना पनि साहित्य बाँच्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले सबैजनालाई मैले एकदमै गर्व गर्छु यहाँ जति पनि हुनुहुन्छ। यो माहौलको लागि रूपकजीहरूले, धर्मजीहरूले जुन पहल गर्नुभयो, म्युजिसियनहरू ज्यूहरूले एकदमै राम्रो गर्नुभयो। मलाई चाहिँ के लाग्छ भनेदेखि यो कार्यक्रमले निरन्तरता पाओस्। मेरो एकदमै राम्रो अब शिलाजी हुनुहुन्छ, रोजीजी हुनुहुन्छ, सबैजना मैले मान्यजनहरू नै हुनुहुन्छ जस्तो लाग्छ। सङ्गीतमा चाहिँ कोही पनि सिनियर जुनियर चाहिँ एजले मात्र हुन्छ, कामले चाहिँ जो पनि अहिले अब जस्टिन बिबरले भर्खरकोले पनि ओल्ड थर्काइरहेको छ होइन, भनेदेखि हाम्रो जावेद अख्तरज्यूले आफ्नो एउटा गजलको अब सिने सङ्गीतमा, त्यस कारणले कुनै पनि कुरा चाहिँ त्यति एजले चाहिँ कपाल फुल्दैमा चाहिँ कोही दार्शनिक हुँदैन भनेर मेरो एउटा साथीले भन्थ्यो होइन। त्यो साधना तपस्याले हुने कुरा हो। धर्मजीको गजल सुनेपछि, रूपकजीको गजल प्रस्तुति हेरेपछि मलाई पुरानो दिनहरू याद आए। किनभनेदेखि म पनि नरेन्द्र प्यासीज्यू, होमनाथ उपाध्यायज्यू र सँग मैले पनि गिटारमा साथ दिएको थिएँ घरे कबाबमा केही वर्षसम्म होइन। म लन्डनबाट फर्केपछि त्यो एउटा क्षण ज्याज म्युजिकमा बजाएँ धेरै। म लन्डन पनि पुगिरहेको थिएँ है धर्मजीले भन्दाखेरि स्कटल्यान्ड आयरल्यान्डको कुराहरू। त्यस कारणले म एकदम नेपालको भाग्यवान सङ्गीतकार हुँ। मलाई जति पनि मान्छेहरूले यहाँ पुर्याउनु भएको छ त्यसमा रूपकजीको then पनि छ जस्तो मलाई लाग्छ। किनभनेदेखि उहाँले धेरै त्रिचन्द्रको कलेजहरूमा, वाल्मीकिको गजलमा, फेरि म साहित्य चाहिँ एकदमै मन पराउँछु। त्यस कारणले एकदमै यो सम्बन्धले पनि आजको प्रोग्राममा मैले आउनु मौका दिनुभयो। मैले खास भनेको थिएँ म अनुहार देखाएर मात्र जान्छु है रूपकजी, एकछिन भयो भने आउनुहोस् भन्नुभयो, तर यो महफिलले मलाई बाँधेर राख्यो, त्यसको लागि आभार व्यक्त गर्दछु। र मलाई एकचोटि जी मेजर दिनुहोस् है, जी मेजर एकचोटि बजाइदिनुहोस्। म सानो गजल एउटा थकित यात्रीजीको दुई लाइन मात्र सुनाउँछु ल। एकदमै मैले कर्णदासजीले गाउनुभएको थियो यो गजल, एकदमै अब मेरो स्वर त राधिकाजीहरूलाई थाहा छैन।
हाम्रो सौभाग्य दाइ।
म एकदमै, मलाई साथीहरूले जिस्काउँछ कि म केटाहरूको चाहिँ रानी मुखर्जी हो भन्छ कि होइन, अलि ड्राई भोइस है मेरो। त्यो कारणले म एउटा गजल यो माहौलमा जी मेजर फोफो बजाइदिनुहोस् ल। रूपकजी एकदम हुन्छ है, सानो दुई लाइन सुनाउ। तपाईँहरूलाई एकदमै सफलताको कामना। र यो गजल एकदमै मन पराएको गजल हो।
मैले गजल कमै गरेको छु र गजल गर्नु भनेको चाहिँ श्रोताहरू पनि तयार गर्नु हो होइन। त्यसको प्रोनाउन्सिएसन अहिले गजलभन्दा पनि पजल आइरहेको जस्तो मलाई लाग्छ होइन, कतिपय गजलहरू चाहिँ। त्यस कारणले गजल गाउनलाई एउटा शुद्ध भोइस पनि चाहिन्छ, त्यसको प्रोनाउन्सिएसन पनि हुनुपर्छ। मैले गुलाम अलीसँग रेशमले छोपेर नङ्गाहरू राजेन्द्र थापाज्यूको गजल गर्ने मौका पाएँ। त्यो बेलामा म भर्खरै 17-18 वर्षको थिएँ होइन। मैले आशा भोसलेज्यूसँग काम गर्ने मौका पाएको छु। त्यो श्रेय सम्पूर्ण मेरो अग्रजदेखि नयाँ पुस्ता भावी पुस्तालाई पनि जान्छ, जसले राजु सिंहलाई कहिले पनि वेट गर्न मौका दिनु भएन होइन। अब राधिकाजीको स्वरको फ्यान हो, अहिले अगाडि मात्र भनेको होइन, उहाँले जुन प्रस्तुति गर्नुभयो त्यो सुनेर अब रोजी बहिनीहरू सबै हुनुहुन्छ होइन, शिलाजी हुनुहुन्छ। त्यस कारणले सङ्गीतलाई डुब्ने कि सङ्गीतमा डुब्ने कि सङ्गीतलाई डुबाउने भन्ने चाहिँ दुईवटा प्रश्न बिचमा अहिले द्वन्द्व चलिरहेको छ। त्यसबाट हामी बच्नुपर्छ जस्तो मलाई लाग्छ। म सानो गजल सुनाउँछु र तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। यो मेरो सम्मान होइन, नेपाली सङ्गीतकै सम्मान हो। त्यसको लागि तपाईँ आयोजकहरू सबैलाई रूपकजीलाई बधाई दिन। सानो दुई लाइन गाउँछु ल। तिम्रो मिठो जवानीलाई ढुकी ढुकी आए, तिम्रो मिठो जवानीलाई ढुकी ढुकी आए, अरूले देख्लान् भनी, अरूले देख्लान् भनी लुकी लुकी आए, तिम्रो मिठो जवानीलाई ढुकी ढुकी आए, अरूले देख्लान् भनी, अरूले देख्लान् भनी लुकी लुकी आए, तिम्रो मिठो। मैले जीवनमा धेरै अब 1100-1200 वटा गीत गरेँ, सबै जेनेरेसनको प्यारो सङ्गीतकार बन्ने प्रयास गरिरहेको छु। तर यो लाइन मलाई एकदमै मनपर्छ। थकितजीलाई एकदमै सम्झन चाहन्छु, कर्णजीलाई सम्झन चाहन्छु। यो लाइन एकचोटि सुन्नुभयो भने एकदमै मन परेको लाइन हो। एउटा यति मात्र गाउँछु। पानी मिठो पक्कै होइन, तिर्खा मिठो रहेछ।
क्या बात, क्या बात।
पानी मिठो पक्कै होइन, तिर्खा मिठो रहेछ। सागरको बिचमा पनि सुकी सुकी आए, सागरको बिचमा पनि सुकी सुकी आए, तिम्रो मिठो जवानीलाई ढुकी ढुकी आए, तिम्रो मिठो जवानीलाई ढुकी ढुकी आए। धन्यवाद, एकदमै यो सम्मानको लागि धन्यवाद र तपाईँहरूलाई एकदमै निरन्तरता कामना गर्छु। पूर्णजी एकदमै यो निरन्तरता होस्, राधिकाजी है, सबै म्युजिसियनहरूलाई एकदमै बधाई छ है। Thank you very much, यो सम्मानको लागि धन्यवाद सबैलाई, नमस्ते।
आदरणीय राजु दाईप्रति हामी बहुत आभारी छौँ। हामी फेरि वाचनमा प्रवेश गर्छौँ, तर यहाँनिर मलाई धर्मराजजीले पहिले देखाउने भनिरहनु भएको छ, निरजजीको नि एउटा गजल सुन्नुपर्छ, उहाँ कतिखेर आउनुहुन्छ भनेर मलाई बार बार सोध्नुभयो। निरजजी पनि यहाँ हुनुहुन्छ हामी बिच, उहाँलाई प्राय उहाँका गजलहरू कण्ठाग्रै हुने गर्छन्। डाक्टर निरज भट्टराई प्लिज।
यो पनि कम्पोज गर्नु खोज्यो, सुन्नु पऱ्यो कस्तो खतरा छ।
कहाँबाट सुरु गरौँ? यहाँबाट सुरु गरेर यसो घुमेर त्यहाँ पछाडिबाट यहाँसम्म सबैलाई नमस्कार, आमालाई प्रणाम। रूपकजीले के कार्यक्रम भनेर मलाई भन्नु भएन, तपाईँ आउनै पर्छ भन्नुभयो। नाताले दाई, रुचिले र साधना कर्मले साथीको आग्रह नकार्न नसकेको। आज धर्मराजजीसँग परिचय भयो मेरो, मैले नाम सुनेको थिएँ पहिला, रूपकजीले बारम्बार कुरा गरिराख्नुहुन्थ्यो। सरको नाम चाहिँ बडो इन्ट्रेस्टिङ लागेको मलाई। अलिकति म 2 मिनट समय लिन्छु। धर्मराज, धर्म सङ्कट चलिरहेको देशमा धर्मराजजी आउनुभएछ।
धन्यवाद।
12 वर्षपछि खोलो फर्किन्थ्यो, उहाँ 11 वर्षमा आउनुभएछ। धर्मराज भनेर चाहिँ यमराजलाई भनिन्छ।
हो, सही कुरा हो।
धर्म, यमराजको धर्मको रूप चाहिँ धर्मराज, मृत्युको रूप चाहिँ यमराज। उहाँ चाहिँ धर्मको रूप हुनुहुँदो रहेछ। हाम्रो मित्र सूर्य र सन्ध्याको सूर्यको सूर्यपुत्र जहाँसम्म लाग्छ मलाई जहाँसम्म सम्झिन सक्छु, गल्ती हुनसक्छ, धेरै अगाडि मैले पढेको है। यम धर्म। अनि कुन्तीलाई चाहिँ विश्वामित्रले, ऋषि विश्वामित्रले आशीर्वाद दिनुभएको थियो, जुन देवता सम्झिनुहुन्छ त्यो देवताबाट चाहिँ पुत्र वरण गर्न सक्ने, एउटा चाहिँ पुत्र हासिल गर्न सक्ने आशीर्वाद दिनुभएको थियो उहाँको सत्कार देखेर। त्यसरी नै कुन्तीले चाहिँ यमलाई सम्झेर चाहिँ युधिष्ठिरको जन्म भएको, त्यही भएर धर्मराज युधिष्ठिर भनेर पनि सुन्छौँ हामीले, होइन? धर्मराजको प्रसङ्ग आयो आज धेरै। त्यसै गरेर इन्द्रलाई सम्झेर अर्जुनलाई जन्माएको, पवनलाई सम्झेर भीमलाई जन्माएको प्रसङ्गहरू हाम्रो पुरानो ग्रन्थहरूमा भेटिन्छ। साइन्सको विद्यार्थी म, मेडिकल स्टुडेन्ट, मुटुको सर्जन हो म। अब साहित्यतिर रुचि छ, यतातिर यो सन्दर्भ जोडे अहिले यस्तो रमाइलो लाग्यो मलाई। बाहिर बसेर पनि, यत्रो लामो समय बाहिर बसेर पनि भाषा साहित्यलाई निरन्तर माया गरिरहने, भाषा साहित्यको समीपमा रहिरहने मान्छेहरू कमै हुन्छन्। र वास्तवमा अहिलेको अवस्थामा नेपाली साहित्यमा चाहिँ यस्तै यस्तै ठाउँबाट चाहिँ राम्रा सिर्जनाहरू टिप्नुपर्ने अवस्था भइसकेको छ। नेपालमा चाहिँ गजल चाहिँ तालीको सञ्जालमा, मैले बारम्बार भनेको छु, क्ल्याप ट्र्यापमा परिरहेको अवस्था छ। ताली आएपछि गजल राम्रो भन्ने माहौल त्यो होइन। शेरजङ गर्ग भन्ने एकजना हिन्दी गजलकार हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने, सतह के समर्थक समझदार निक्ले, सतह के समर्थक समझदार निक्ले, जो गहरे में उतरे गुनेगार निक्ले भन्नुभएको छ। हेर्नुहोस् है, हामी चाहिँ अब सतहमा बस्ने होइन कि भित्र।
क्या बात, क्या बात।
जावेद अख्तरको एउटा शेर याद आउँछ मलाई, जसको भाव यस्तो छ कि म नेपालीमा अनुवाद गरेर भन्छु त्यसलाई। तलाउको पानीमाथि कति शान्त देखिन्छ हाँस, तलाउको पानीमाथि कति शान्त देखिन्छ हाँस, पैतालाको छटपट्टि पानीमुनि हेर्नुहोस्। एउटा हाँस पानीमाथि कति शान्त देखिन्छ। यहाँ स्टेजमा बसेर गजल सुनाइराख्दा उहाँ कति आनन्दित हुनुहुन्छ, तर त्यो सिर्जना गर्दाको छटपट्टि हुटहुटी चाहिँ एउटा सिर्जना गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसको सम्मान चाहिँ श्रोताले पनि गर्नु जरुरी छ। र अघि दाइले भन्नुभएको थियो गजल लेख्नु वा गाउनु भनेको चाहिँ श्रोता तयार गर्नु पनि हो, र त्यो हिसाबमा चाहिँ श्रोता मित्रको रूपमा रूपकजी जस्तो मान्छे धर्मजीले पाउनु भएको रहेछ, त्यो पनि एउटा साह्रै राम्रो कुरा लाग्यो। गुणग्राही मान्छे, गुणग्राही श्रोता पाउनु भनेको आफूलाई परिष्कार गर्दै जानु हो। दाइले गजलको गीत सङ्गीतको अलिकति प्रश्न गर्नुभयो, अलिकति अप्ठ्यारो भइरहेको छ है, यसरी बसौँ है क्वालिटी मारेर थोरै समय लिन्छु म। अलिकति मलाई भन्न मन लाग्यो, दाइ आफै आउनुभयो, दाइले यत्रो उपस्थिति यहाँ चाहिँ यत्रो सङ्गीतकार गायकहरूको माझमा दिनुभयो। नेपाली गजलमा चाहिँ धेरै खाली ठाउँहरू अहिले अब देखिराखेको अवस्था छ। रूपकजीले सुरुमा भन्नुभएको थियो उहाँ धर्मजीलाई धेरै मान्छेले चाहिँ नोटिस नगरिराखेको अवस्था छ भन्ने कुरा उहाँले आफै गर्नुभएको थियो। मलाई थाहा थिएन, मैले उहाँको नाम सुनेको थिएँ, तर मैले रचना पढ्ने मौका पनि पाएको थिइनँ। यो धर्मजी भनेर धर्मजीलाई मात्रै होइन कि हामी सबैलाई एउटा सन्दर्भ म जोड्न चाहन्छु।
कस्तो हुन्छ भने नेपालमा चाहिँ गजल लेखन, गीत लेखन वा जो भनौँ न शब्द सिर्जना गर्ने मान्छेको एउटा विडम्बना छ। गुलियो कुरा धेरै भयो, थोरै अमिलो कुरा गर्छु म। जस्तै एउटा कुनै गीत बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? शब्द चाहिन्छ, शब्द सिर्जना चाहिन्छ। एउटा गिलासमा तपाईँले एउटा कागतीमा गीतकार भनेर लेख्नुहोस् वा गजलकार भनेर लेख्नुहोस् र त्यो ग्लासमा, खाली ग्लासमा हाल्नुहोस्, सबभन्दा पिँधमा गएर त्यो बस्छ। त्यसपछि चाहिन्छ सङ्गीत र त्यसपछि लेख्नुहोस्, त्यसमा सङ्गीतकार भनेर लेख्नुहोस्, अर्को कागतीमा सङ्गीतकार भनेर लेख्नुहोस्, गीतकार भन्दा माथि गएर बस्छ। अनि त्यसपछि चाहिन्छ गायक, अर्को कागतीमा बिचमा टेक्निकल टर्म्स, मैले अब एरेन्जमेन्टहरूको कुरामा नजाउँ, मैले सरसर्ती भन्न खोजेको, मलाई बुझिदिनु होला, मैले अन्यथा अन्य सेन्समा भन्न खोजेको होइन। त्यसपछि अर्को कागतीमा गायक लेख्नुहोस् र त्यसलाई माथि लगेर हाल्नुहोस्। यो त गिलासभित्रको कुरा हो। सबभन्दा तल गायक गीतकार छ, त्यसमाथि सङ्गीतकार छ र सबभन्दा माथि गायक छ। यो भित्रको कुरा हो, मान्छेलाई थाहा हुँदैन, तर दुनियाँले देख्दा त ग्लासलाई उल्ट्याउनु पर्यो। सबभन्दा पहिला गायक आउँछ, ताली उसले लिएर जान्छ। त्यसपछि आउँछ सङ्गीतकार, उसले ताली लिएर जान्छ। र जबसम्म गीतकार गजलकार आउँछ त्यति बेलासम्म मान्छेलाई अमिलो मन पर्न छोडिसकेको हुन्छ।
सही कुरा हो।
र अबको अवस्थामा चाहिँ हामीले सिर्जनालाई, कुनै पनि सिर्जनालाई, चाहे सङ्गीत सिर्जना होस् वा शब्द सिर्जना होस्, त्यसलाई आफ्नो उचित मोल दिनु जरुरी छ र यसरी नै विभिन्न कार्यक्रम मार्फत चाहिँ यसलाई प्रस्फुटित गर्नु जरुरी छ जस्तो लाग्छ। म धेरै बोल्ने मान्छे होइन, रूपकजीलाई थाहा छ, तर म आज अलिकति एक्साइटेड भएँ, यसो रमाइलो लाग्यो मलाई। बाहिरबाट आएर 11-12 वर्ष बाहिर बसेर आएर यसरी सिर्जना कर्म गर्नुभएको छ, साह्रै मिठो गाउनुभयो, यहाँहरूलाई पनि धेरै धन्यवाद, बजाउनु भयो, साह्रै मिठो, साह्रै राम्रो लाग्यो। अब त्यति हामी नलेजेबल मान्छे त होइन म्युजिकमा, सुन्दा हामीलाई आनन्द लाग्यो। म चाहिँ एउटा दुई चारवटा सानसानो टुक्रा सुनाएर बिदा हुन्छु, मैले धेरै समय लिएँ। गजल म सुनाउँछु। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ।
क्या बात, क्या बात,
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, अन्तत जोसँग हार्यो हावाको झोका रहेछ।
क्या बात, क्या बात।
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, छोएर हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनमा तपाईँ कसैको श्रीमान, कसैको श्रीमती, कसैको छोरा, कसैको बुवा, कसैको कामदार, कसैको मालिक, कसैको नोकर, कसैको हाकिम, के भनौँ, कति भागमा बाँडिने। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। धन्यवाद।
धन्यवाद प्रिय भाइ गजलकार मित्र डाक्टर निरज भट्टराईमा। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ।
अन्तिम
गायनको त लगभग श्रृङ्खला सकिसकेको छ। वाचन धर्मजीले केही वाचन गर्नुहुनेछ। अब म उहाँलाई शुभकामना पनि दिन्छु। उहाँ बेलायततिर गएर पनि केही मुसायराहरू, उता पनि उर्दू मुसायरा हुने गर्छन्, त्यहाँ पनि सहभागी हुनुहोला। हामी पहिला अलिअलि कुद्थ्यौँ, काम गर्थ्यौँ, अनि कहाँ मुसायरा छ, कहाँ चाहिँ उर्दू गोष्ठी भइरहेछ, कहाँ चाहिँ बेलायती कविहरूले चाहिँ पिकाडिली सर्कसभित्र चाहिँ कहाँनिर कुन क्याफेमा चाहिँ कवि गोष्ठी भइरहेछ, सिमस हिनीको चाहिँ कहाँनिर चाहिँ गोष्ठी भइरहेछ भनेर हामी कुद्ने गर्थ्यौँ।
दुईटा दुई तिनवटा बाटो नै
अब यस्तो कुदाइ जारी रहोस् धर्मजी, बेलायतमा पनि उहाँ छिट्टै फर्किँदै हुनुहुन्छ र अब छिट्टै चाहिँ 1 वर्ष 2 वर्षको बिचमा अन्तरालमा चाहिँ नेपालमा आउने गर्नुहोस् र तपाईँको उसलाई पनि लेखनलाई पनि शुभकामना दिन चाहन्छु।
अवश्य अवश्य,
अब केही गजल उहाँले वाचन गर्नुहुनेछ।
धन्यवाद।
रूपकजी र हाम्रो निरज भट्टराईजीलाई पनि। उहाँले मेरो नामको यति व्याख्या गर्नुभयो, मलाई पनि थाहा थिएन त्यति है, त्यसको लागि धेरै धेरै धन्यवाद। म एउटा यहाँ सबैजना जो जो उपस्थित हुनुभएको छ उहाँप्रति समर्पित गर्दै एउटा प्रेमिल गजल प्रस्तुत गर्दैछु। मनमा बेग्लै आभास हुन्छ तिम्रो आगमनमा, मनमा बेग्लै आभास हुन्छ तिम्रो आगमनमा, एउटै धरती आकाश हुन्छ तिम्रो आगमनमा, एउटै धरती आकाश हुन्छ तिम्रो आगमनमा, मनमा बेग्लै आभास हुन्छ तिम्रो आगमनमा। तलाउ जस्तै शान्त रहेको यो मन, तलाउ जस्तै शान्त रहेको यो मन, छिनमै हुरी बतास हुन्छ तिम्रो आगमनमा, छिनमै हुरी बतास हुन्छ तिम्रो आगमनमा, एउटै धरती आकाश हुन्छ तिम्रो आगमनमा। तिम्रो रूपको असर यस्तो छ दिलमा, तिम्रो रूपको असर यस्तो छ दिलमा, सोझो मन बदमास हुन्छ तिम्रो आगमनमा, सोझो मन बदमास हुन्छ तिम्रो आगमनमा, एउटै धरती आकाश हुन्छ तिम्रो आगमनमा। बेजान बेअसर बेरङ जिन्दगीमा, बेजान बेअसर बेरङ जिन्दगीमा, जिउनुको बेग्लै मिठास हुन्छ तिम्रो आगमनमा, जिउनुको बेग्लै मिठास हुन्छ तिम्रो आगमनमा, मनमा बेग्लै आभास हुन्छ तिम्रो आगमनमा, एउटै धरती आकाश हुन्छ तिम्रो आगमन। धन्यवाद। समसामयिक छैन। एउटा फेरि प्रेमिल गजल, यो अन्तिम गजल हो। अब यसपछि त्यहाँ केही जलपान चिया कफीको पनि व्यवस्था छ। सबैजना अलि थकित पनि देखिनु भएको छ। यो अन्तिम गजलपछि सायद रूपकजीले वाचन गर्नुहुन्छ, थाहा छैन। एउटा अन्तिम प्रेमिल गजल मैले वाचन गरेँ। दिल बादल बादल छ तिमीलाई देखेदेखि, दिल बादल बादल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई देखेदेखि, दिल बादल बादल छ तिमीलाई देखेदेखि। मोहनी रूपको या जादु त्यो नजरको, मोहनी रूपको या जादु त्यो नजरको, बेचैनी पलपल छ तिमीलाई देखेदेखि, बेचैनी पलपल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई देखेदेखि। मरुस्थलको जल झैँ तिमी मेरो निम्ति, मरुस्थल मरुभूमि, मरुस्थलको जल झैँ तिमी मेरो निम्ति, मन आकुल व्याकुल छ तिमीलाई देखेदेखि, मन आकुल व्याकुल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई देखेदेखि। उता के हाल छ थाहा छैन तर यता, रूपकजी, उता के हाल छ थाहा छैन तर यता, उता के हाल छ थाहा छैन तर यता, बेहाल बेहाल छ तिमीलाई देखेदेखि, बेहाल बेहाल छ तिमीलाई देखेदेखि, दिल बादल बादल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई देखेदेखि, कसम पागल पागल छ तिमीलाई।
गजल सङ्ग्रह हामी छिट्टै पढ्न पाऊँ।
हजुर,
मैले उहाँलाई धेरै कुरा यसमा घचघच्याइरहेको पनि छु। सम्पूर्ण वाद्यवादक मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। क्यामेरा पर्सन हाम्रो घिमिरेजी लगायत सम्पूर्ण मल्टिमिडियालाई पनि आभार प्रकट गर्न चाहन्छु। अहिलेको जमाना छ कि बाउले भनेको छोराले सुन्दैन, आमाले भनेको छोरीले सुन्दैन, दाइले भनेको भाइले सुन्दैन, तर तपाईँहरूले यत्रो समय बसेर हाम्रो कुरा सुन्दैन हो। यसका लागि धन्यवाद प्रकट गर्दै कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
एकदम सही कुरा। अनि म सानो कुरा के भन्न चाहन्छु भने आज हाम्रो कार्यक्रम टाइममा सुरु नभए पनि टाइममा चाहिँ ट्याक्कै सकिएको छ है।
धन्यवाद।
यो पनि ठुलो कुरा हो होइन, किनकि हामीले 2 बजे सुरु गर्ने भनेको थियौँ तर 5 बजे सिद्धिन्छ भने ठ्याक्कै 5 बज्दैछ अहिले। र सबैलाई एकदम हार्दिक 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 धन्यवाद। यसको चाहिँ धेरै श्रेय हाम्रो रूपकजीलाई जान्छ, उहाँकै आयोजनामा उहाँकै सल्लाहमा यो कार्यक्रम हुन गयो, सफल हुनुभयो। मलाई पनि म आफै अचम्मित भएको छु होइन आज स्टेजमा बसेर यस्तो हजुर यस्तो मौकाहरू फेरि फेरि पनि आउन्।
शुभकामना गर्छु र सबैलाई धेरै धेरै धन्यवाद। Thank you. अब त्यहाँ जलपानको व्यवस्था छ, कृपया लिनु होला।